सबैलाई नमस्ते। न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा विभिन्न कानुन र न्यायका विषयमा कुराकानी छलफल गर्ने गर्छौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना बाल न्यायको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका व्यक्तित्व, खास गरी उहाँ नेपाल बार एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ, अधिवक्ता अजय शङ्कर झा रूपेश हुनुहुन्छ। स्वागत छ।
धन्यवाद गणेश सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अब आज हामीले कुराकानी गर्छौँ खास गरी नेपालमा बाल न्यायको अवस्था के छ, बालबालिकाहरूको न्यायको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्ने गर्छौँ। सुरुमा हामीले बाल न्याय भन्ने के हो अथवा जुभेनाइल जस्टिस नै के हो भन्ने यसको चाहिँ अवधारणाबाट जान्छौँ।
हजुर, निकै राम्रो प्रश्न राख्नुभयो। र सर्वप्रथम त आज यो विषयमा छलफल गर्नको लागि यहाँ चाहिँ जुन एउटा अवसर सिर्जना गर्नुभयो त्यसको लागि तपाईँप्रति धन्यवाद र सबै श्रोताप्रति जसले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि चाहिँ म नमस्कार गर्न चाहन्छु। बालन्यायको बारेमा कुरा गर्दा एउटा कुरा जेनरली मैले चाहिँ यहाँबाट के राख्न खोजेँ भने सर्वप्रथम त हामी न्याय प्रणाली भनेको त बुझिरहेछौँ होइन। हामीले चाहिँ इन्साफको लागि, आफ्नो हक अधिकारको लागि या कुनै मुद्दा मामलाको विवादको निराकरणको लागि एउटा जुन अदालतहरूमा जाने गर्छौँ त्यसमा विभिन्न प्रकृतिका देवानी प्रकृतिका छुट्टै भयो, फौजदारी प्रकृतिका छुट्टै भयो, प्रशासनिक छुट्टै भए लगायतका जुन एउटा कामहरूसँग सम्बन्धित न्याय प्रणालीसँग सम्बन्धित कामकाज गर्दै जाँदा हिजो ट्रेडिसनल वेले चाहिँ के गरेको थियो भने कुनै कानुन बिराएका, त्रुटि गरेका भएकाहरूलाई चाहिँ एउटा फौजदारी कानुन अन्तर्गत सजाय गर्ने, जस्तो कि कानुनले नै यो काम गर्नु हुँदैन, दण्डित गरेका कुराहरू र तिमीले यस्तो गर्नुपर्छ, यो नगरेपछि चाहिँ यसको चाहिँ सजाय यस्तो हुन्छ भनेर एउटा औपचारिक रूपमा चाहिँ फौजदारी कार्यविधि, फौजदारी कानुन अन्तर्गतको सुरुवात भएको अवस्थामा क्रिमिनल जस्टिस सिस्टमबाट चाहिँ लिएर आयौँ। म चाहिँ अलि लिगल टर्मिनोलोजी भन्दा पनि म चाहिँ अलि बेसिक सबैले बुझ्ने हिसाबकोबाट चाहिँ मैले यसलाई चाहिँ सुरुवात गर्न चाहेँ। र त्यसरी चाहिँ क्रिमिनल जस्टिसबाट लिएर जाँदा चाहिँ काम गर्दा कहिलेकाहीँ चाहिँ के भयो भने क्रिमिनल जस्टिसमा चाहिँ फौजदारी न्याय प्रणालीमा काम गर्दै जाँदाको अवस्थामा अब एउटा निश्चित उमेरभन्दा कम उमेरका व्यक्तिहरूको पनि संलग्नता चाहिँ त्यस्तो कसुरहरूमा देखिन गयो। बेसिकली फौजदारी जस्टिस सिस्टमको प्रिन्सिपलहरूभन्दा विभिन्न प्रिन्सिपलहरूबाट चाहिँ के चाहिँ हुन्छ भने अपराध गर्न चाहिँ actus reus plus mens rea भनेपछि मानसिक तत्त्वको, मनसाय तत्त्वको पनि विद्यमानता, कुनै पनि व्यक्तिले चाहिँ मनसाय सहित कार्यहरू गरेपछि त्यसलाई अपराध मानियो। अब पछि चाहिँ के भन्यो भने एउटा निश्चित उमेरभन्दा कम उमेरका व्यक्तिहरू त मानसिक रूपमा त म्याच्योर भइसकेका हुँदैनन्, परिपक्व भइसकेका हुँदैनन्। अब उनीहरूले अपराध अब टेक्निकली केही काम गर्न गयो जुन काम चाहिँ समाजको नीति या राष्ट्रको कानुन दुइटै कुरा हुन्छ नि, कहिलेकाहीँ समाजले चाहिँ परम्परा नीतिहरू एउटा चाहिँ डेभलप गरेका छन् सोसियल बेस उसमै पनि, त्यसलाई चाहिँ कतै कतै लिगल सिस्टमले चाहिँ त्यसलाई रिकगनाइज गरेर त्यसलाई चाहिँ हामीले फर्मली जस्टिस सिस्टममा चाहिँ ल्याएको हुन्छौँ। त्यसको चाहिँ एगेन्स्टमा कुनै कन्डक्टर कुनै व्यवहार गर्यो त्यो चाहिँ अब के देखियो भने फौजदारी कानुनको उल्लङ्घन जस्तो देखियो, तर त्यहाँ चाहिँ मानसिक तत्त्वको विद्यमानता चाहिँ भइसकेको हुँदैन, पूर्ण रूपमा भइसकेको हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ के चाहिँ डेभलप भयो भने होइन, जब चाहिँ पूर्ण रूपमा मानसिक रूप तत्त्वको विद्यमानता बेगर कसैले कुनै कार्य गरेको छ उसको फेरि कस्तो हुन्छ भने अब ठ्याक टर्मोलोजी नै युज गरौँ, बालबालिका। बालबालिका अहिले चाहिँ हाम्रो नेपालको कानुनले 18 वर्ष मुनिकालाई भन्यो, 18 वर्ष उमेर पुरा गरी नसकेका व्यक्तिहरूलाई चाहिँ बालबालिका भनेको छन् भने अब त्यसमा विभिन्न क्याटेगोरी, एउटा चाहिँ कस्टर्ड चाहिँ एउटा लिमिट एज ग्रुप जस्तो कि बिलो 10, 10 वर्षभन्दा मुनिका लागि कुनै क्रिमिनल ल्याबिलिटी छैन, 10देखि 14को लागि एउटा सिलिङ, 14देखि 16को लागि अर्को सिलिङ र 16देखि 18को अर्को सिलिङ छ। अब मैले उदाहरण यहीँ के जोड्न चाहेँ भने एउटा तपाईँ हामी आफ्नो घरमै नै हेर्ने गर्छौँ, कहिलेकाहीँ सानो बच्चाले त्यहाँ हामी दुध उमालेर राखेका हुन्छौँ, ऊ चाहिँ चलेर चाहिँ दुध छुन चाहन्छ होइन, ए बाबु यो नछौ पोल्छ तिमीलाई भनेर हामीले एकछिन गर्छौँ, त्यो चाहिँ यसो हेर्छन्, तपाईँ हामीलाई छल्ने कोसिस गर्छन्, तर ऊ जबसम्म छुँदैन तबसम्म उसको चाहिँ मनमा चाहिँ भनौँ भइरहेको कौतूहलता या चाहिँ कौतूहलता, त्यो जिज्ञासा नमेटाउन्जेलसम्म चाहिँ त्यो चाहिँ शान्त हुँदैन होइन। अनि हामी एकछिनपछि चाहिँ रोएको सुन्छौँ, एकछिन ओत परेको हुन्छौँ, कहाँ भयो भएपछि त्यो रोएको सुन्छौँ। त्यो रोएको सुनिसकेपछि के देख्यौँ भने ए के भयो भने दुध छोएको रहेछ होइन। अब चाहिँ त्यो दुध छोएपछि पोल्दो रहेछ भनेपछि उसलाई चाहिँ जानकारी भयो। त्यसपछि तपाईँ भोलि कुनै ठाउँमा चाहिँ चिसो दुध नै राखेको भएपछि ल त्यो चाहिँ छुन जाऊ भनेर ल्याइदेऊ भनेपछि अँ मलाई पोल्छ जाँदैन होइन।
छुँदैन।
हो, यहाँ चाहिँ के भने मलाई पोल्छ भनेर थाहा भएको भए त्यो त जान्थेन। फेरि चाहिँ अब चिसो दुध नै ल्याऊ भन्दा पनि उसले ल्याउँदैन होइन। यो चाहिँ किन भनेपछि फेरि मैले ल्याएँ मानसिक तत्त्व होइन, सोच्ने मानसिकताको विकास नभइसकेको कारणले गर्दा बालबालिका चाहिँ जिज्ञासु हुन्छन्, एउटा यस्तो एज ग्रुपबाट गइरहेका हुन्छन् कि उसकोमा चाहिँ विभिन्न डेभलपमेन्टहरू भइरहेका हुन्छन्, हार्मोन डेभलपमेन्ट, ग्रोथका डेभलपमेन्टहरू हुन्छन्। त्यो एउटा मानिसको चाहिँ भइसकेको कारणले गर्दा कतिपय कुराहरूमा आफ्नो उसमा चाहिँ कन्ट्रोल राख्न सकिरहेका हुँदैनन्, उसले आफैले आफैलाई कन्ट्रोल गर्न राखिसकेका हुँदैनन्। फेरि मैले एउटा उदाहरण जोडेँ, तपाईँलाई निन्द्रा लाग्यो, एकदम अभ्यस्त, तपाईँ एकदम अभ्यस्त व्यक्ति हुन्छ, राति चाहिँ म आज सुत्दिनँ होइन, म चाहिँ जे भए पनि आज सुत्दिनँ, म चाहिँ आज रातभरि यस्तो गर्छु भनेर चाहिँ अठोट लिएर बस्नुहुन्छ। 11 बजे नसुत्नु होला, 12 नबजे होला, 1 बज्यो भने तपाईँ आफू जतिसुकै अठोट लिए पनि तपाईँको हार्मोन र अरू कुराले गर्दा तपाईँको बडीलाई चाहिँ कन्ट्रोल, उसले चाहिँ आफ्नो हिसाबले कन्ट्रोल गर्छ। तपाईँ झ्याप्प निदाउनु नै हुन्छ या पूर्ण रूपमा सुत्न सक्नुहोस् या नसक्नुहोस्, तर तपाईँ निन्द्राको बसमा चाहिँ जानुहुन्छ। हो, त्यो चाहिँ के हुन्छ भने कतिपय कुराहरू चाहिँ हामीले चाहँदा चाहँदा पनि त्यो हार्मोन ग्रोथ लगायतका कुराहरूले गर्दा हामी आफूले कन्ट्रोल गर्न सकिरहेका हुँदैनौँ, त्यो उसको चाहिँ नेचरबाट हुन्छ। हो, त्यो भएर यो ग्रोइङ एजका व्यक्तिहरूमा यो डेभलपमेन्टहरू भइसकेपछि चाहिँ यसले चाहिँ धेरै कुरालाई इफेक्ट पारिरहेको हुन्छ। उसले नचाहेर पनि त्यस्तो कार्य गर्न पुगेका हुन्छन् कि जुन कानुन चाहिँ फेरि हामी कानुनसँगको द्वन्द्वमा पर्न जान्छ, सोसाइटीको नर्म्सको एगेन्स्टमा, राष्ट्रको पोलिसीको एगेन्स्टमा जान्छ। त्यही भएर यसलाई ट्रेडिसनल फौजदारी जस्टिस सिस्टमबाट सजाय गर्नु, ट्रिट गर्नु, प्रोसिडिङ गर्नुभन्दा यसलाई सेपरेटली नै चाहिँ यसको चाहिँ हेर्नु पर्दछ। किनभने यस चाहिँ मेन्स रियाको मैले अघि नै भने यसको विद्यमानताको कमी देखिएको कारणले गर्दा यसलाई चाहिँ हामीले सेपरेटली ट्रिट गर्नुपर्छ भनेर यो चाहिँ अब क्रिमिनल जस्टिस सिस्टमकैबाट सुरु भयो।
त्यो हिसाबले
तर यो चाहिँ क्रिमिनल जस्टिसको पार्ट चाहिँ अहिले हामी चाहिँ डिफाइन चाहिँ त्यसरी गर्छौँ, तर त्यो पार्टभन्दा पनि जुभेनाइल जस्टिस भनेर एउटा सेपरेटली हामीले बाल न्याय भनेर यसलाई चाहिँ छुट्टै जस्टिस सिस्टमको एउटा छुट्टै पार्टबाट त्यो चाहिँ फौजदारी मुद्दासँगै जस्तै देखिन्छ, नेचर सेम हो, सब कुरा हो, तर यो बालबालिकाले गर्ने कार्य भएको कारणले गर्दा त्यसलाई चाहिँ एउटा सेपरेटली ट्रिट गर्नुपर्ने भनेर चाहिँ यो जुभेनाइल जस्टिसको अवधारणा चाहिँ त्यसरी डेभलप भएर आएको छ।
एउटा छुट्टै सम्प्रदाय हो। ठिक छ। ओके। अब जस्तो हामीले धेरै यहाँले चाहिँ बाल न्यायको कन्सेप्ट कसरी आयो भन्ने कुरा एटलिस्ट तपाईँले राम्रोसँग यसलाई चाहिँ उदाहरणसहित दिनुभयो। बालबालिकाहरूको मानसिक विकास चाहिँ पूर्ण रूपमा भएको हुँदैन र उनीहरूले गर्ने कार्यहरू पनि त्यो मानसिकतासँग सम्बन्धित छ अथवा त्यो माइन्ड ग्रोथसँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्यौँ।
हजुर हजुर,
अब बालबालिकाको न्यायको अवस्था यहाँ चाहिँ लामो समयदेखि आइएलएफमा पनि यहाँले कार्यरत हुनुहुन्छ र
क्रिमिनल जस्टिसमा चाहिँ काम गर्दै गयौँ, क्रिमिनल जस्टिस।
लामो समयदेखि यहाँले गर्नुभएको छ।
हजुर,
असमर्थ पक्षहरूलाई पनि यहाँले सपोर्ट गरिराख्नु भएको छ। खास गरी बाल न्यायकै क्षेत्रमा अलि बढी यहाँको चाहिँ नि
कोभिड पछि
एकदम बढी चाहिँ एक्सपर्टिज छ भन्ने हामीले बुझ्छौँ। अब नेपालमा बालबालिकाको न्यायको अवस्था कस्तो पाउनु भएको छ यहाँले? विभिन्न विभिन्न भूगोललाई हेर्नुभयो, नेपालको 7वटा प्रदेशलाई हेर्दा फरक फरक सन्दर्भ होला, काठमाडौँको सन्दर्भ एउटा होला, होइन, मधेसको सन्दर्भ एउटा होला, सुदूरपश्चिमको सन्दर्भ एउटा होला, पूर्वको एउटा होला। त्यसरी हेर्दा समग्रमा बाल न्यायको अवस्था कस्तो छ?
समग्रताको कुरा गर्दा चाहिँ फेरि यो अप्ठ्यारो हुन जान्छ, किनभने हामी सबैको ठाउँको सबैलाई लिएर एनालाइसिस गरेर चाहिँ एउटा निचोड दिनुपर्दछ। योभन्दा चाहिँ अब समग्रतामै भन्नु पर्यो भने मैले चाहिँ निचोडमा चाहिँ सबैको लिँदा कहीँको गुड प्र्याक्टिस, कहीँको चाहिँ फेरि वर्स्ट प्र्याक्टिसहरूको समग्रतालाई लिएर चाहिँ एउटा चाहिँ सुधार उन्मुख अवस्थामा रहेको छ भन्ने चाहिँ म भन्छु। हामी चाहिँ टोटली सुधारिएर बाल न्याय नै एउटा राम्रो विकसित डेभलप भइसकेको भएर चाहिँ हामी एकदम त्यो वेल पर्फर्मिङ भन्ने छैनौँ। किनभने एउटा चाहिँ हामीसँगको समस्या के रह्यो भने जुभेनाइल जस्टिसको हामीले डेभलप गरेर जाँदा, काम गर्दै जाँदाको अवस्थामा यसको ह्यान्डलिङ र प्रोसिडिङ जति पनि भयो नि क्रिमिनल जस्टिसको पार्टबाट भयो। यसको लागि सेपरेटली वेल ट्रेन्ड वेल एउटा भनौँ न फङ्सनिङ सेपरेट अर्ग्यान्सहरू भएन जस्टिस सिस्टमहरूको लागि। रिसेन्टली तपाईँले हेर्नुभयो यही वैशाख 2 गतेबाट बाल अदालत चाहिँ छुट्टै स्थापना भयो। काठमाडौँ भ्यालीको लागि टार्गेट गरेर अहिले चाहिँ नेपालमै यत्रो वर्षदेखि भएपछि पटक पटक सर्वोच्च अदालतको आदेश भयो। लास्ट टाइमको अब मैले नै फाइल गरेको एउटा PIL थियो, जसबाट चाहिँ अब मान्य अहिले कानुन मन्त्री हुनुहुन्छ अनिल सिन्हा श्रीमान, त्यस्तै मान्य तिलप्रसाद श्रेष्ठ श्रीमानजीको संयुक्त इजलासबाट यो चाहिँ परमादेश जारी भएर यो आर्थिक वर्षभित्रमा चाहिँ तपाईँ बाल अदालत जसरी नै स्थापना गर्नुहोस् भनेपछि अनफर्चुनेटली त्यो आर्थिक वर्षमा भएन, तर चाहिँ त्यसको नेक्स्ट
गर्नुभयो।
फलोइङ फिजिकल इयरभित्रमा नै वैशाख 2 गतेबाट चाहिँ भक्तपुरमा चाहिँ बाल अदालत चाहिँ सुरुवात भयो। त्यो चाहिँ किन भनेर खोजेको मैले यसलाई यसो अवस्थालाई यसरी जोडेँ। हामीले विभिन्न प्रकृतिका मुद्दाहरूमा रिप्रेजेन्ट गर्दै जाँदाको अवस्थामा के चाहिँ पायौँ भने फौजदारी क्रिमिनल जस्टिसको डेलिभर गर्नलाई हामीले नियुक्त गरेका मान्य न्यायाधीशज्यूहरूलाई नै के चाहिँ भनिदियो भने जुभेनाइल जस्टिसको बेसिक प्रिन्सिपलमा तपाईँ रहेर चाहिँ जस्टिस डेलिभर गरिदिनुहोस् भन्यो। एउटै व्यक्ति, अब यहाँ हेरौँ है, एउटै व्यक्तिलाई डबल रोल चाहिँ हामीले राख्न खोज्यौँ। एउटा व्यक्ति क्रिमिनल जस्टिसको पर्फर्म गर्दाको अवस्थामा ललाई ब्रेक गर्नेलाई स्ट्रिक्टली तपाईँ पनिस गर्नुहोस् ताकि चाहिँ त्यसबाट चाहिँ अरूले चाहिँ फेरि ल ब्रेक गर्न चाहिँ नजाओस् भन्ने चाहिँ उद्देश्य हो। पनिसमेन्टको उद्देश्य भन्दा एउटालाई सजाय गर्यो भने त्यो देखेर अरूले चाहिँ त्यसरी काम गर्न चाहिँ हुँदैन भन्नेतर्फ जान्छ। अब उहाँ जसले चाहिँ एक दिनमा माथिदेखि तलसम्म 15वटा 17वटा मुद्दाहरू क्रिमिनलको फर्मल क्रिमिनल जस्टिसका मुद्दाहरूलाई चाहिँ हेरेर सजाय निर्धारण गर्नुपर्ने व्यक्तिलाई अब एउटा दुईवटा मुद्दामा चाहिँ के चाहिँ हुने भयो भने अब तपाईँ चाहिँ जुभेनाइल जस्टिस भनेको चाहिँ पनिसमेन्ट लास्ट रिसोर्ट हो, अन्तिम विकल्प सजाय गर्नुपर्ने हो। तपाईँ चाहिँ त्यसलाई सजाय नगरेर अरू डाइभर्सनका माध्यमहरूबाट त्यसलाई चाहिँ कसरी सुधार हुनसक्छ, काउन्सिलिङ अरू तरिका जुन हुन्छन् उसका विभिन्न प्रिन्सिपलहरू छन् त्यसको आधारबाट चाहिँ त्यसका चाहिँ अब सजायकै रूपमा भए पनि त्यसलाई परामर्श दिने, शिक्षा जस्ता कुराहरू दिने र सजाय लास्ट रिसोर्टमा चाहिँ मात्र अन्तिम विकल्पमा गर्नुपर्ने भएपछि चाहिँ एउटै व्यक्तिमा चेक एन्ड ब्यालेन्स गर्न चाहिँ गाह्रो भयो फर्मली है। हामी चाहिँ यो सबैमा हुन्छ, तपाईँ एउटै नेचरका ड्युटी दुईवटा फरक नेचरका ड्युटीलाई एउटैबाट पर्फर्म गर्न खोज्नुहुन्छ भने म चाहिँ जुनमा बढी ह्याबिचुअल हुन्छु त्यो चाहिँ मेरो चाहिँ अर्को ड्युटीमा चाहिँ त्यो चाहिँ इफेक्ट पर्छ हो।
त्यसको प्रभाव पर्छ।
जस्टिस सिस्टमभित्र भइ के दियो भने जुभेनाइल जस्टिस सिस्टमबाट फौजदारी जस्टिस सिस्टमको पार्टको रूपमा लिइयो र बालबालिकाले केही कसुर गरेको छ भने यसलाई चाहिँ यति सजाय मात्र गर्नुपर्छ भनेपछि छुट।
जनरल।
अब भन्न त हाम्रा जस्टिस सिस्टमभित्र कति वकिल मान्य न्यायाधीशज्यूहरूले बालबालिकालाई छुट दिएकै छ नि, सुविधा दिएकै छ नि भन्नुहुन्छ, सुविधा होइन नि त्यो त उसको एज अनुसारको सजाय हो, 100% त्यो छुट होइन, उसको एज अनुसार पाकेकै पाउने 100% हो, त्यति मात्र सजाय चाहिँ गर्ने गइयो।
पाएकै छ, उसले पाउनु पर्यो, पाएकै छ।
तर त्यसको चाहिँ सुधारतर्फ उन्मुक्तितर्फ चाहिँ जाने अवस्था चाहिँ देखिएन। त्यो कारणले पनि एउटा चाहिँ के भयो भने, तर जे होस् मैले पोजिटिभ आश किन भन्यो भने स्टार्टिङ त भयो नि त सेपरेटली जुभेनाइल जस्टिसको लागि चाहिँ।
अब यो यहाँले भन्नुभयो जस्तो बाल अदालतको गठन भयो, त्यसमा तपाईँको पनि एउटा इनिसिएसन रह्यो।
हजुर हजुर
यहाँले धेरै रिटहरू, यहाँले चाहिँ सर्वोच्च अदालतमा धेरै रिटहरू दायर गर्नुभएको छ आफै निवेदक भएर होइन, र त्यसमा धेरै परमादेशहरू पनि जारी भएका छन्।
हजुर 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 हजुर
त्यो अब अहिले हाम्रो त्यो विषयमा फेरि हामी अर्को एपिसोडमा पनि कुरा गरौँला।
स्योर स्योर।
अब बाल अदालतको गठन हुँदै गर्दाखेरि त्यो बाल अदालतले ओभरअल 77वटा जिल्लाको चाहिँ त्यो एक्सिस त्यहाँ यहाँबाट हुन्छ कि हुन्न, एउटा त्यो विषय, त्यसको चाहिँ जुरिडिक्सनको कुरा कहाँसम्म हेर्न सक्ने
यो बाल अदालतले अहिलेको चाहिँ म अलि अघि सायद क्लियर गर्न सकिनँ। यो बाल अदालत मैले के भने काठमाडौँ उपत्यकालाई टार्गेट गरेर चाहिँ अहिले चाहिँ मात्र सुरु भएको छ।
मात्रै हो।
अहिले चाहिँ के भयो भने काठमाडौँको 3वटा जिल्ला, उपत्यकाको 3वटा, काठमाडौँ, ललितपुर, भक्तपुर प्लस चाहिँ काभ्रे चाहिँ लाई पनि उपत्यकाभित्रै ट्रिट कहिलेकाहीँ चाहिँ गर्दो रहेछ, काभ्रेलाई पनि जुरिस्डिक्सन राखेर यो 4वटा जिल्लाको बालबालिकासँग सम्बन्धित मुद्दाहरूको हेर्ने बाल अदालत भए।
भक्तपुर मुद्दाहरू।
अरू जति पनि जिल्ला छन् यो बाहेकका नेपालभरिका सबैमा फेरि बाल इजलास भयो। बाल इजलास भनेको सम्बन्धित जिल्ला अदालतकै 1 नम्बर न्यायाधीश, यो पनि यसको चाहिँ एउटा के सिस्टम छ भने अब मुद्दा नम्बरको चापको आधारमा छ यो बाल। पहिला चाहिँ सिनियर मोस्ट जज जो हुनुहुन्छ उहाँले हेर्ने भनेर चाहिँ तोकिया रहेछन्। पुरानो बाल न्याय कार्यविधि नियमावली 2063 अनुसार प्रधान न्यायाधीशले तोक्न पाउने अथोरिटी थियो। त्यसअनुसार प्रधान न्यायाधीशले चाहिँ सम्बन्धित जिल्लाको 1 नम्बर वरिष्ठता क्रममा रहने मान्य न्यायाधीशज्यूलाई चाहिँ बाल इजलास हेर्ने भनेर तोकिनु हो। जब बालबालिका सम्बन्धी ऐन 2075 प्लस हामीसँग नयाँ चाहिँ क्रिमिनल कोड, सिभिल कोडहरू आयो, त्यसपछि 16बाट बालबालिकाको उमेर 18मा लग्यो। 16बाट 18 लिएपछि मुद्दाको सङ्ख्या ह्वात्तै बढ्ने भयो। अनि एउटै न्यायाधीशलाई दिँदाको अवस्थामा मुद्दाको चाप देखिने भइसकेपछि चाहिँ त्यसपछि के चाहिँ एउटा चेन्ज गरिएको छ भने 200सम्म बालबालिकाको मुद्दा एनुअली है, एक आर्थिक वर्षमा 200सम्म बालबालिकाको मुद्दा हुने जिल्ला अदालतका सम्बन्धित 1 नम्बर मान्य न्यायाधीशजीले हेर्ने। जुन जुन जिल्लामा 200भन्दा माथि छ भने नम्बर भयो भने प्लस 200सम्मको वरीयताक्रम अनुसार चाहिँ फर्स्ट पछिको त्यसपछिको लेस वरीयतामा जोड्नुहुन्छ। उदाहरणको लागि 1 नम्बर पछिको 2 नम्बर, अर्को 200सम्मको लागि त्यस्तो चाहिँ अर्को त्यसपछिको 600 भयो भने त्यो 3 नम्बरले पनि हेर्न पाउने भन्ने हिसाबले दिएको छ।
600 भयो भने
त्यो चाहिँ भयो। अब सम्भवतः मलाई लाग्छ धेरै ठाउँमा त छैन, केही जिल्ला अदालतहरू काठमाडौँमा थियो, 4वटा इजलाससम्म चाहिँ यहाँ थियो। नेपालगञ्जमा सायद 2वटा इजलाससम्म मैले थाहा पाएँ, बाँकेमा सम्म गएको थियो। एक दुईवटा तराईका जिल्लाहरूमा पनि त्यसरी गएका थिए। तर जेनरली अहिले चाहिँ सबै जिल्ला अदालतमा चाहिँ 1 नम्बर मान्य न्यायाधीशज्यूहरूको चाहिँ भइसकेको।
अब जस्तो यहाँले यहाँ भन्दै गर्दाखेरि जस्तो मुद्दाको चापको आधारमा न्यायाधीशको दरबन्दी अब पहाडी र हिमालीमा त एउटा मात्रै छ, खास गरी धेरै जिल्लाहरूमा।
हजुर, हो, धेरै जिल्लाहरूमा
अब यसरी भन्दाखेरि अब उहाँले चाहिँ जनरली सबै मुद्दा हेर्नु पर्यो।
हो।
यो चाहिँ अब अपवाद भनौँ न, हाम्रो कार्यविधि, हाम्रा कानुनले, हाम्रो चाहिँ जे चाहिँ कानुनको चाहिँ एउटा अवधारणा हो त्यो अवधारणा अनुसार नसकिन, किनकि स्रोत साधन, जनशक्ति,
त्यही भएर जनशक्ति छैन। फेरि सबैभन्दा चाहिँ मैले भने नि ओरिएन्टेसन चाहिँ कस्तो भइदियो भने यही भएर चाहिँ सेपरेटली बाल न्यायलाई चाहिँ मैले सन्तोषजनक अवस्थामा ग्रोइङ अप भनेर भने कि जुभेनाइल जस्टिस चाहिँ अहिले सन्तोषजनकमा सुधार उन्मुख छ भनेर भनेको कारणै यही हो।
ओरिएन्टेसन।
किनभने हामीले अब एक दुई ठाउँमा चाहिँ हुनु, अन्त ठाउँमा चाहिँ फेरि त्यसको फलो त हुन सकेका छैन। सबै ठाउँमा त्यही मान्य जिल्ला न्यायाधीशहरूले गरिराख्नु भएको छ। अब यसमा चाहिँ कस्तो देखिन्छ भने बालबालिकालाई मैले भने बालबालिका भनेको सजाय अन्तिम विकल्प हो भन्ने भएपछि अब हाम्रो फेरि हामी कसरी ट्रेन्ड भइरहेछौँ, कसरी चाहिँ ओरिएन्ट भइरहेछौँ, कसरी जस्टिस डेलिभर गरिरहेछौँ भने जो मान्छे चाहिँ क्रिमिनल ल बिराएका र आएका छन् भने उसलाई चाहिँ पनिस गर्नै पर्छ भन्ने मनस्थितिबाट चाहिँ हामी ट्रेन्ड भएर अगाडि बढिरहेका अवस्था छौँ। यो अवस्थामा चाहिँ पर्फर्म गर्दाको अवस्थामा जस्ट रिभर्स भयो नि त, एउटालाई पनिस चाहिँ गर्नै हुँदैन, लास्ट रिसोर्टमा गर्नु पर्यो। क्राइमको ग्रेभिटी हेर्नु भन्दा पनि त्यो क्राइम किन हुन गयो भनेर पनि हेर्नुपर्ने कुराहरू हुँदछ। एक दुईवटा म एक्जाम्पल चाहिँ भन्ने गरे हुन्छु, उदाहरण यस्तै बोल्दा अवस्थामा, किनभने यो चाहिँ पब्लिकले बुझ्नुपर्ने कुराहरू पनि छ। दुईवटा केस चाहिँ मैले भनेको छु। एउटा चाहिँ हामीले बन्दी प्रत्यक्षीकरण दियौँ, बन्दी प्रत्यक्षीकरणबाट चाहिँ त्यो मान्छे चाहिँ सर्वोच्च अदालतले छोड्यो। पछि हेर्दा त मान्य श्रीमानले नै हामीसँग प्रश्न गर्नुभयो, सर्वोच्च अदालतमै 1 नम्बर इजलास थियो, मलाई सम्झना छ, दीपक कार्की श्रीमान हुनुहुन्थ्यो, उहाँ सँगसँग अब विश्वम्भर श्रीमान हुनुहुन्थ्यो कि अर्को एकजना मान्य बमश्रेष्ठ श्रीमान हुनुहुन्थ्यो, म अहिले चाहिँ नाम बिर्सेँ, तर म दीपक श्रीमान छु भन्ने कन्फर्म छु। त्यो इजलासमा चाहिँ कस्तो भने एउटा बच्चा, 3जना बच्चालाई अभियोग लागेको रहेछ। त्यो बाल सुधार गृहमै, नेपालगञ्जमै बाल सुधार गृहमा चाहिँ, जयन्तु बाल सुधार गृहमा चाहिँ थुनामा राखेका थिए। अब थुना भनेपछि बालबालिकालाई राख्ने बाल सुधार गृहमा चाहिँ अब जे भए पनि बाल सुधार गृह पनि एक हिसाबले चाहिँ थुना नै हो, एउटा निश्चित उमेरको व्यक्तिलाई राख्ने सेपरेटली कस्टडी, करेक्सन होम भन्यो होला।
बाल सुधार गृह थुना नै हो,
तर करेक्सन होमको लागि चाहिँ करेक्सन भयो, तर करेक्सन होमको लागि चाहिने पूर्वाधारहरू सबै नभइसकेकोले मैले चाहिँ त्यो पछि त्यो विषयमा कुरा भनौँला, त्यसमा उ गरौँला।
नामको हिसाबले करेक्सन होम होला। म त्यसमा आउँछु अहिले।
अनि त्यो चाहिँ के देखियो भने कालीकोटतिरको सायद मुद्दा हुनुपर्छ। त्यहाँ 3जना व्यक्ति, एउटा 13 वर्षको, एउटा 12 वर्षको, एउटा 11 वर्षको, 3जना व्यक्ति। फेरि कस्तो भने फुफूको छोरा, मामाको छोराहरू, दाईहरू, यस्तै आफ्नै आफन्तभित्रको नाताभित्र भेटिरहेछन्, मान्छे थुनामा थिए। ज्यान मुद्दामा लाग्या रहेछ, ज्यान मुद्दा लागेर थुनामा गएको। इन्सिडेन्ट कस्तो भएर रहेछ भने एउटा बच्चाले ट्र्याक्टर चलाएर अनि त्यहाँ 10 वर्षको एउटा अर्को बच्चा रहेछ, किचिया रहेछ ट्र्याक्टर चलाएर। अब हेर्दा त हेर्नुहोस् त, 13 वर्षको बच्चाले ट्र्याक्टर चलाएर एउटा 10 वर्षको बच्चालाई मार्नु, त्यो पनि मारेको भनेको टाउको केही पार्ट छैन, त्यहाँ ब्लड र मांस बाहेक केही देखिन, त्यो हिसाबले किचिएर रहेको छ। श्रीमानले सोध्नुभयो, यस्तो जघन्य प्रकृतिको काम गरेका रहेछन् यो बच्चाले, कस्तो हाम्रो बच्चाहरू कस्तो हुन गयो भनेर। तर त्यो केसले चाहिँ के एउटा इन्डिकेटर देखाइरहेको थियो भने 4जना व्यक्तिहरू रहेछ। मैले एउटा भने 10 वर्षको बच्चा, 4जना व्यक्तिहरू रहेछन्। 4जना व्यक्तिहरू चाहिँ यसो एउटा गाउँमा मेला लागेको बेलामा घुम्दै गएको रहेछ। घुम्दै जाने बेलामा चाहिँ के चाहिँ कुरा गर्यो, के चाहिँ कुरा भयो भने ल कसैले कुनै सामान चोरेर एक महिना आफूसँग राख्यो भने त्यो सामान चाहिँ उसकै हुन्छ भनेर उसले सुन्या रहेछ, सोसाइटीमा कतै सुन्या रहेछ होइन।
कतै।
अनि चारै दाजुभाइहरूले, चारै दाजुभाइहरू पनि थिए, चारै दाजुभाइहरूले चाहिँ सल्लाह गरे, ए त्यसो भए के गर्ने त भनेपछि यो ट्र्याक्टर चोरौँ न, यहाँ चाहिँ ट्र्याक्टर छ, यो ट्र्याक्टर चोरौँ, लगेर लुकाएर राखौँ, एक महिनापछि त हाम्रै हुन्छ भनेर चाहिँ सल्लाह गरे।
आफ्नो।
मृतक पनि र 3जना व्यक्तिहरू सबै ट्र्याक्टरमा चाहिँ बसे। अगाडिको जुन पार्ट हुन्छ, पछाडिको होइन कि पछाडिको टेलर भन्छु या के समथिङ, अगाडिका चाहिँ बसे। एउटाले कसरी स्टार्ट गर्ने त भन्यो, स्टार्ट गर्न खोज्दा त्यसै मध्येकाबाट एउटाले भन्छ किला हान न, किला राखेर चाहिँ स्टार्ट गरौँ न भन्छ।
स्टार्ट चाहिँ किला गरेर राख्यो, किला स्टार्ट भएन। अर्कोले के भन्छ भने होइन एउटा तार ल्याएर हालौँ न भनेर चाहिँ अब लकली तार लगाएर गर्दा ट्राई गर्यो उनीहरूले, स्टार्ट भयो।
स्टार्ट भयो।
स्टार्ट भइसकेपछि अलि अगाडि पनि हुत्तियो। हुत्तिएर जाँदाको अवस्थामा अलि बेलुकाको समय, राति रात्रिको समय रहेछन्। पछि चाहिँ के भएको छ भने त्यो गएर एउटा ठाउँमा ठोकियो, किनभने डेफिनेटली त्यो बच्चाहरू ट्रेन्ड छैनन्, चलाउन सक्ने, अब कसैले जाने पनि होला नजाने होला, त्यो आफ्नो ठाउँको भयो, ट्रेन्ड छैनन्।
छैन।
अनि पछि चाहिँ लड्या रहेछन्, लडेर चाहिँ अब तिन दाजुभाइ त फेला परे, एउटा चाहिँ देख्दै देख्दैन, अन्ध्यारो रहेछ, के छ कस्तो छ, खोइ भाइ त देखिएन भनेपछि घर फर्केर गए। राति निदाएर सुते, घरमा कसैलाई भनेन भाइ कहाँ छ के छ भन्ने कुराहरू। भोलि चाहिँ भाइ छैन भनेर खोजी नीति गर्दाको अवस्थामा हामीले यसरी गरेका थियौँ भनेर यहाँ आउँदाको अवस्थामा के देख्यो भने ट्र्याक्टरको त्यो ठुलो पाङ्रा जुन हुन्छ, पाङ्रा मुनि त्यो चाहिँ भाइ चाहिँ पडेर उसको टाउको ठाउँमा त ब्लड र मांस मात्र रहेछ, केही पार्टै छैन, मऱ्यो।
पाङ्रा हुन्छ।
त्यही मुद्दामा चाहिँ मान्छेलाई मुद्दामा ल्यायो। अब हामीले हेरौँ न त, यहाँ हेर्दा त एउटा व्यक्तिले मारेको जस्तो देखिन्छ, तर रिजन कज के देखियो त?
देखिन्छ
कजमा के देखियो भने चोरेर राखेपछि, एक महिना चोरेर राखेपछि आफ्नो हुन्छ भनेपछि उनीहरूले चाहिँ सम्पत्ति आफ्नो हुने भन्ने अभिप्रायले चाहिँ यो गर्यो र त्यसमा चाहिँ मृतक व्यक्ति जो छ त्यो पनि आफै पनि इन्भल्भ छ, राखौँ न त भनेर सँगै जाउँ न त, सँगै यसलाई चोरौँ न त भनेर चाहिँ गएका रहेछन्।
भन्ने।
त्यसले गर्दा एउटा कामको लागि सोचेर गरेको काम गर्दा जाँदाको अवस्थामा परिणाम के भइदियो भने अर्को भयो। अब त्यसलाई चाहिँ हामीले क्रिमिनल जस्तो चाहिँ मानेर बिहेभ गर्नुभन्दा पनि त्यसलाई त साई भनेको त काउन्सिलिङबाट हो, सुधार गर्न सक्ने हो नि त। मैले एउटा उदाहरण भनेको थिएँ नि, दुध छोयो भने चाहिँ भोलिबाट फेरि छुन जाँदैन भनेपछि त्यसरी भए जस्तै काउन्सिलिङबाट गर्नुपर्ने हो। हामीले जुभेनाइल जस्टिसको डेलिभर गर्दाको अवस्थामा हरेक अवस्थामा यो कस्तो ग्राभिटीको क्राइम कस्तो छ भनेर हेर्ने होइन कि कुन परिस्थितिमा त्यो घटना घट्न गएको छ भन्ने चाहिँ सर्कमस्टान्सेसहरू पनि हेर्नु पर्यो, त्यसको चाहिँ त्यो घटनाको पछाडिको रिजन चाहिँ एनालाइसिस गर्नु पर्यो।
सर्कमस्टान्सेसहरू पनि।
यो चाहिँ फेरि के हो भने हाम्रो क्रिमिनल जस्टिसमा त्यो पार्टलाई चाहिँ नेग्लिजेन्स गरिन्छ, हेरिँदैन त्यति राम्रोसँग लागे। अहिले चाहिँ
यहाँले अगाडि नै भने जस्तो अरू जनरल 18 वर्षभन्दा माथि बालिगहरूले गरेका घटनाहरूसँग जस्तै गरेर सेम ट्रिट गरिन्छ।
जस्तै गरेर हेर्नु भने चाहिँ सेम ट्रिट चाहिँ गरिन्छ होइन। त्यसमा चाहिँ केही सुधारहरू चाहिँ मैले भने अब सुधारहरू पनि भइरहेका छन्। त्यसले गर्दा चाहिँ यसमा मैले अहिले यति नै सरलाई यसको कुरा राखेँ।
अब यो यहाँले बाल सुधार गृहको कुरा पनि हामीले यहाँले दर्शाउनु भयो। बाल सुधार गृहको विषयमा चाहिँ अब धेरै सुन्नमा आउँछ, जो बालबालिकाहरू विभिन्न चाहिँ आपराधिक कार्यमा संलग्न हुन्छन् उनीहरूलाई अभियोग जान्छ, अभियोग गएपछि सुधार गृहमा पठाउने, अरूलाई जनरल मान्छेलाई कारागार पठाउने भन्ने भयो, उनीहरूलाई सुधार गृह पठाउने भन्ने छ।
हजुर
अब यहाँले अगाडि भने जस्तै सेपरेट बालबालिकालाई राख्ने एउटा चाहिँ नि कस्टडी हो, तर त्यसको व्यवस्थापनको कुरा गर्दा त्यहाँ हाइजिनको कुरा, त्यहाँको एउटा इन्भाइरोमेन्टको कुरा, त्यहाँ चाहिँ नि ती बालबालिकाहरूलाई भोलिको दिनमा सुधार गरेर एउटा चाहिँ नि भविष्यमा फेरि पनि सफल बनाउनलाई गर्नुपर्ने आधारभूत कुराहरूको एकदम धेरै ल्याक देखिन्छ।
हजुर।
त्यो धेरै सुधार गृहको अब यहाँ पनि धेरै यस्तो मुद्दामा इन्भल्भ हुनुभएको छ। इभन केही सुधार गृहमा म पनि आफू चाहिँ नि जोडिएर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ भनेपछि अब यो बालबालिकाहरूलाई राख्ने सुधार गृह हो कि अथवा यो चाहिँ नि साँच्चीकै कारागार नै हो, तर यो चाहिँ सुधार गृह चाहिँ होइन भन्ने जस्तो लाग्दैन यहाँलाई?
अब यो डेफिनेटली भन्नुपर्दा बडो अप्ठ्यारो रियालिटी कुरा भनौँ भनेपछि अब सबैको चित्त दुख्ने होइन, त्यही त भनेको रियालिटी कुरा भनौँ सबैको, त्यही त चित्त दुख्ने, किनभने यस्तो अवस्था छ भनेर चाहिँ भन्नुभयो भन्ने कुरा चाहिँ आउँछ।
रियालिटी त भन्नै पर्यो नि, यहाँ हामी सुधारका कुरा गर्दैछौँ यहाँ बसेर।
तर चाहिँ भयो के भने यसको पछाडिको हेर्नु के पर्यो भने यो अब्लिगेसन कसको, करेक्सन होम फङ्सन गर्नुपर्ने अब्लिगेसन त अल्टिमेटली स्टेटकै हो नि त होइन, राज्यले नै गर्नुपर्ने अवस्था छ।
राज्यको।
सुरुवात कसरी भयो भन्दा हेरौँ, यो चाहिँ सुरुवात भनेपछि स्टेटले यसको चाहिँ इनिसिएसन नलिएपछि चाहिँ युसेप भन्ने संस्थाबाट चाहिँ नेपालमा चाहिँ यसको चाहिँ सुरुवात भयो होइन। युसेप संस्थाले चाहिँ होइन नेपालमा एटलिस्ट चाहिँ बाल सुधार गृह चाहिँ हुनुपर्छ है, एउटा एनजिओ सेक्टरबाट अगाडि बढाएर ल्याइयो। उहाँहरूले चाहिँ एउटा जसरी भए पनि केही फन्डहरू, रिसोर्सेसहरू बाहिर बाहिरबाट डोनेसनहरू ल्याएर चाहिँ बाल सुधार गृह चाहिँ एटलिस्ट चाहिँ सञ्चालन गर्नुभयो, एउटा जस्टिस सिस्टममा डेभलपमेन्ट त्यसको दिनुभयो। अब पछिल्लो समयमा भन्दा उपेन्द्र केशरी न्यौपानेज्यू वरिष्ठ अधिवक्ताज्यू जुन हुनुहुन्छ उहाँहरूले युसेपलाई सञ्चालन गरेर ल्याएर चाहिँ त्यो अवस्थासम्म लिएर जानु पनि भयो। अब एउटा स्टार्टिङ पोइन्टमा हुँदाको क्षमता एउटा थियो जुन हिसाबले गए। भक्तपुरमा चाहिँ युसेपले सञ्चालन गरेका चाहिँ बाल सुधार गृहमध्येबाट अरू चाहिँ भोकेसनल ट्रेनिङहरूका एक्टिभिटिजहरू पनि हुँदै गयो। त्यहाँ चाहिँ केही चाहिँ अलिक डिफ्रेन्ट छ अन्तभनको तुलनामा, त्यो हिसाबले चाहिँ काम हुँदै गयो। तर चाहिँ हुने के रहेछ भने क्यापेसिटीमा चाहिँ फरक पर्दो रहेछ नि त।
तपाईँको क्यापेसिटी मैले 100को छ र मलाई चाहिँ 400 व्यक्ति राख्नु पर्यो, 200 व्यक्ति राख्नु पर्यो भने, डबल ट्रिपलभन्दा बढी राख्नु पर्यो भने त्यहाँ चाहिँ म्यानेजमेन्ट तलमाथि हुन्छ नै हुन्छ।
हुन्छ।
यो डेफिनेटली हो, किनभने रिसोर्सेस मसँग त्यति मात्रै छ र त्यसमा चाहिँ हामीले राख्नुपर्ने धेरै भयो। समस्या अब यहीँबाट सुरु हुन्छ र चाहिँ के भयो भने अब युसेफले चारवटा पहिला चाहिँ अब यो आर्थिक वर्षबाट, चालु आर्थिक वर्षको साउनबाट अब सबै बाल सुधार गृह सरकारको मातहतमा गइसकेका छन्। नभए योभन्दा पूर्वको अवस्थामा हेर्दा पहिला त 8वटा बाल सुधार गृह थियो, पछि चाहिँ अब बाल सुधार गृहमा केही घटनाहरू अप्रिय घटेपछि एउटा नौबस्तामा कारागार जुन 3वटा ब्लक बनेको थियो, त्यो 3वटा ब्लकमध्येको एउटा ब्लकमा चाहिँ बाल सुधार गृह भनेर कारागारमा, है सर मैले शब्द युज गरेँ कारागार, 3वटा ब्लक कारागारको बन्यो, त्यसमध्येको एउटा ब्लक कारागारको ब्लकलाई बाल सुधार गृह भनेर चाहिँ बनाएर त्यहाँ राख्यो।
बनाइयो।
18 वर्ष पुगेकालाई चाहिँ त्यो झडपहरू भएपछि चाहिँ त्यहाँ लगेर राखेका अवस्था छन्। त्यो भएर 9वटा बाल सुधार गृह अहिले चाहिँ नेपालमा छ। अब 4वटा नेपालगञ्ज, भक्तपुर पछि नेपालगञ्ज, त्यसपछि पोखरा, त्यसपछि विराटनगर, यो युसेफले सञ्चालन गर्दाको अवस्थामा एउटा म्यानेज थियो भने अर्कोतर्फ के भयो भने सरकारको तर्फबाट चाहिँ अब पछि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मातहतबाट चाहिँ केही बाल सुधार गृहहरू सञ्चालन भए, जसमा चाहिँ मकवानपुर, हेटौडामा, पर्सा, वीरगञ्जमा, रूपन्देहीको भैरहवामा र चाहिँ दिपायल डोटीमा चाहिँ बाल सुधार गृह भए। म यहाँ चाहिँ कुरा राख्न चाहेँ, बाल सुधार गृह चाहिँ निर्माण गरेर यसको चाहिँ कन्स्ट्रक्सन भएर त्यहाँ राखेको भने चाहिँ होइन। जुन जुन कार्यालयमा बाल सुधार गृहहरूमा राखिएको छ, पहिलाको चाहिँ महिला बालबालिका कार्यालयको भवन रहेकोमा बाल सुधार गृह राख्यो। महिला बालबालिका कार्यालयको भवन भनेपछि कार्यालय कोठाको लागि चाहिने कोठा जस्तो सामान्य इन्फ्रास्ट्रक्चर तपाईँको अफिसको लागि कस्तो हुन्छ भन्ने कुरा राखी तपाईँ त्यत्तिकै बुझ्न सकिहाल्नुहुन्छ।
हो।
त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ मान्छेहरूलाई राख्ने चाहिँ सुरु घर कार्यालय चाहिँ युज गरेर चाहिँ राख्यो।
सुधार गृहको लागि होइन कि भएको कार्यालयलाई युज गर्यो।
अब भयो के भने चाहिँ भैरवा रूपन्देहीको बाल सुधार गृहमा चाहिँ एउटा कोठा, ठुलो कोठा, अब बिचको पर्खाल हटाएर होला, दुईवटा कोठालाई एउटा कम्बाइन गरेर राख्यो, बाहिरबाट चेन लगाइन्छ, बालबालिकालाई एउटै कोठाभित्रमा चाहिँ खेदिएर राख्ने पर्ने अवस्था एउटा अवस्था त्यतिखेर थियो। अब उहाँहरूले चाहिँ सेपरेटली केही कोठाहरू चाहिँ अलि म्यानेज गर्नुभएको छ, तर बिल्डिङ त्यही हो। जति पनि बाल सुधार गृह छन् क्यापेसिटीभन्दा बढी हो। नेपालभरिमा केटा अरू जति पनि बाल सुधार गृह छ नेपालभरिको चाहिँ एउटै बाल सुधार गृह सबैमा चाहिँ केटाहरू बसे, महिला या केटी राख्ने चाहिँ बाल सुधार गृह भक्तपुरमा मात्र छ, जसमा चाहिँ 10 जनाको क्यापेसिटी हो। 10 जनाको क्यापेसिटी भए पनि त्यहाँ 30-40 जना चाहिँ महिला केटी चाहिँ हो।
देशभरिबाट भक्तपुरमा ल्याइन्छ
अब देशभरिका जहाँ पनि महिलालाई चाहिँ मुद्दा लाग्यो भने त्यो यङ केटीलाई चाहिँ मुद्दा, गर्ल्सहरूलाई चाहिँ मुद्दा लाग्यो भने त्यो चाहिँ फेरि कहाँ आउने भने भक्तपुरमा चाहिँ राख्नु पर्यो।
केटीहरूलाई, गर्ल्सहरू भक्तपुर।
अब यसलाई चाहिँ तपाईँले अघि एउटा प्रश्न राख्नु भएको थियो बाल सुधार गृहको त्यो जस्टिसभित्रको डेलिभरीको बाल सुधार गृहको। अब हेर्नुहोस्, अहिले पनि 9वटा बाल सुधार गृह मात्र छ। जुनसुकै जिल्लाको मुद्दा लागेका व्यक्तिहरूलाई अब जुन बाल सुधार गृहमा राख्यो, अब म अब जुभेनाइल जस्टिसको चाहिँ हरेक सुनवाईमा म आफ्नो प्यारेन्ट्ससँग चाहिँ अदालतमा उपस्थित हुन पाउने मेरो एउटा अधिकारको कुराहरू हो। मेरो प्रेजेन्समा मेरो कुरा र मलाई मेरो विरुद्धमा कुनै भर्डिक्ट दिँदा या कन्सर्न केही दिँदा चाहिँ मेरो पनि राय बुझेर गर्नुपर्ने भन्ने जुभेनाइल जस्टिसको चाहिँ कुरा छ। तर चाहिँ के भयो भने डोटी या एकछिनको लागि ताप्लेजुङको व्यक्ति ताप्लेजुङबाट विराटनगर पठायो सुधार गृहमा राख्नको लागि। सुधार गृहले के भन्यो भने विराटनगर मसँग क्यापेसिटी छैन, उसले चाहिँ रेफर गरेर मकवानपुर पठाइदियो, मकवानपुरले पनि मसँग क्यापेसिटी भएन, स्थानान्तरण हुँदै चाहिँ नौबस्ता पुग्यो। अब त्यो ताप्लेजुङमा सुनवाई हुनेको क्रममा चाहिँ त्यो व्यक्तिको उपस्थिति त्यहाँ हुन सक्छ, हुँदैन।
हुँदैन,
अब यसबाट चाहिँ मैले के भने अब तपाईँ हामी सहजै हेर्न सक्छौँ, एउटा प्रक्रिया चाहिँ मा चाहिँ हामी यो व्यक्ति चाहिँ यस्तो सुनवाई हुने, यस्तो गर्न देखिने, तर उसको अवधारणा कुराहरू राख्न पाउने यस्तो कुराहरूमा चाहिँ फेरि चाहिँ त्यहाँ वञ्चित भयो।
वञ्चित भयो।
अब यो भयो तपाईँको सुधार गृहको क्यापेसिटीको मैले सुरुमै भने व्यवस्थापनको त्यो सङ्ख्या कम, बजेट पनि एलोकेटेड त्यही हिसाबले हुन्छ। अहिले त पछिल्लो समयमा के भइदियो भने बाल सुधार गृहको लागि पनि कैदी थुनुवाहरूलाई दिएको जस्तो सिधा खर्च अहिले चाहिँ कारागार व्यवस्थापन विभागले चाहिँ दिँदो रहेछ बाल सुधार गृहलाई।
बाल सुधार गृहलाई।
जबसम्म युसेफले थियो, यो साउनपछि अब जुन महिला मन्त्रालय बालबालिका मन्त्रालय लिएपछिको अहिले अवस्था के छ म अपडेट छैन त्यो विषयमा, तर अस्तिसम्मको त्यो सिचुएसन थियो। अब यो जाँदा चाहिँ बालबालिका र एउटा यङ एजका व्यक्तिको सिधामा चाहिँ फरक हुन्छ। सिधा मैले किन भन्नु भने बालबालिका चाहिँ चाँडो भोकाउने, एकपटकको ग्रोइङ हो नि त, ग्रोइङ अप भइरहेकोलाई चाहिँ खाजा त्यतिले चाहिँ पुग्दैन।
हो नि, हो।
त्यो कारणले चाहिँ कतिवटा कतिवटा त रिट मैले नै यो लाइफ थ्रेट्सको कारणले चाहिँ हेबियस लगायतका फाइल गर्नु पर्यो। टिबी डिजिज, के अरे ट्युबरक्लोसिस डिजिजबाट चाहिँ सफरिङ भएका बालिका छ, उसलाई चाहिँ चाहिने पौष्टिक आहार छ, सेपरेट पनि राख्नु पर्यो, पौष्टिक आहार चाहियो, खाना नपाएर चाहिँ त्यो मान्छे डिजिजको बिरामी भइरहेको अवस्था छ भने त्यो कुराहरू कन्डिसनहरू पनि त्यो थियो।
सेपरेट, उसलाई सेपरेट पनि राख्नु पर्यो, चाहियो। जस्तो अजय सर, यहाँले कस्तो एकदम यो तपाईँ एउटा एक्सपर्ट हो, हामीले आज बाल न्यायको विषयमा एकदम स्पेसिफिक कुराकानी गरिरहेका छौँ। अब यहाँले कुरा गर्दै गर्दाखेरि बाल सुधार गृह भनिने कस्टडीहरू, यसलाई कस्टडी भन्दा अझै उपयुक्त, बाल न्याय बाल सुधार गृह भन्ने कस्टडीहरूको अवस्थाको कुरा गर्नुभयो।
हजुर,
अब कस्तो, अब यहाँको एउटा हेर्ने एउटा होराइजन भनौँ न, तपाईँले त्यो लेभलबाट हेर्नु भएको छ भने राज्यको निकाय जसले जिम्मा लिइरहेछ, एउटा चाहिँ नि परिपक्व जसले चाहिँ जो कारागारमा छ त्यो व्यक्तिलाई र एउटा बालबालिकालाई दिने सिधा हेर्ने दृष्टिकोण राज्यको समान देखियो।
समान छ,
जति पनि कोच्ने अटाउने गरी कोच्ने, अब त्यो एउटा पार्ट फरक भयो। अब अर्को पार्ट यहाँले भने जस्तै एकदम डरलाग्दो पार्ट, कर्णालीमा एउटा पनि सुधार गृह रहेनछ, बाल सुधार गृह छैन।
होइन,
मानौँ जुम्लामा एउटा बच्चीले एउटा गर्ल्सले कुनै अफेन्स गर्छिन्, कुनै एउटा क्राइम चार्ज लाग्छ भनौँ न, कुनै कुनै क्राइममा चार्ज लाग्छ, उनीलाई जुम्ला हुम्लाले पनि भक्तपुर पठाउनु भयो, भक्तपुर ल्याउनु पर्यो।
चार्ज लाग्छ, चार्ज लाग्छ, भरतपुर ल्याउनु पर्यो, भक्तपुर ल्याउनु पर्यो,
अब त्यहाँ सुनवाई हुँदैछ भनेपछि बच्चीले आफ्नो चाहिँ नि एग्नेस्टमा के कुरा हुँदैछ, फेभरमा के कुरा हुँदैछ, प्रमाणको विषयमा कसरी विश्लेषण हुँदैछ सुन्न पाउँदैनन्।
केही थाहा पाउँ।
भनेपछि अब यो अब जस्टिसको पार्टबाट हेरौँ न यसलाई,
हजुर,
त्यो हेर्दाखेरि त विकराल अवस्था छ। हामीले यो भगवान् भरोसामै चलेको रहेछ नि जस्टिस सिस्टम, होइन सर?
यही हो नि, मैले भने नि, यो त मैले बाल सुधार गृहको कन्सेप्टमा भन्दा त झन् एडल्टमै पनि यो छ कारागार होइन, त्यही त मैले भने, कारागारै हेर्दा सबै जिल्लामा कारागार छैन नि त, अहिले पनि केही जिल्लाहरू छन्, केही जिल्लाहरू छन् कारागार छ।
एडल्टको त कुरै भएन आज, छैन, त्यो पनि विडम्बना
कारागार भएका ठाउँमा पनि अर्को समस्या के छ भने सडक सुनवाईमा लगिँदैन, किनभने कारागार प्रशासनसँग त्यसको लागि चाहिँ मैले कहाँ जोड्न चाहेँ भने स्टेटको अब्लिगेसनले स्टेटले प्रायोरिटी केलाई दियो भन्दा चाहिँ यो चाहिँ जहिले पनि लेस प्रायोरिटी या नेग्लिजेन्स, यसलाई चाहिँ नेग्लिगेटै गरेको यो एरिया चाहिँ कारागारमा राखिएको यो गरेको नेग्लिजेन्स समस्या।
त्यो कारागारको मात्रै पनि भएन, तपाईँ हामी डे टु डे कोर्टमा जाँदाखेरि अदालतको अवस्था हेरौँ न, अदालतको एउटा इजलास एउटा सानो कोठामा हुन्छ, फाँटहरू कचाकुचो एउटा ठाउँमा हुन्छ, बिचमा बाउन्ड्री गरेर चाहिँ दुईवटा फाँट एउटा कोठा डिभाइड गरिएको हुन्छ।
हजुर, हो,
भनेपछि त तपाईँ एउटा गाउँपालिकाको भवनमा जानुहुन्छ भने गाउँपालिकाको भवन त कति ठुलो छन्, कति अहिलेमा, यो त अहिलेकै कुरा
त्यही त। अहिले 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 किनभने होइन होइन अहिले त गाउँपालिकाको भवन किन भयो भने अस्ति यो सरकारको रूपमा चेन्ज भएपछि उनीहरूले आफैले रिसोर्सेसहरू भए गर्न पाए, नभए अब 47को मा ब्याक जाउँ न त, गाविस हुँदासम्मको अवस्थामा या 73को अगाडि जाँदाको अवस्थामा त्यसको आफ्नो पनि भवन थिएन नि त, होइन, रिसोर्सेस थिएन।
भनेपछि आफै गरे।
सरकार कार्यपालिकाकै पनि त त्यस्तो थियो होइन, यी तहहरू भने। अहिले चाहिँ अब अदालत त नेग्लिजेन्टै थिए। कारागारको मैले उदाहरण जोडेँ, कारागार फेरि तपाईँको त्यस्तै 23 उसबाट छ। अब बाल सुधार गृहको त कुरै छोडिदिनुहोस्, बाल सुधार गृह छ, अब रिसोर्सेसहरू कुरा हुने, अब त्यहाँसम्म अदालतसम्म उपस्थित हुने, त्यो कुरा राख्न पाउने अवसर नै छैन। कतिपय ठाउँमा टेक्नोलोजीको युज गरेर यसको सल्युसन गर्न सक्ने अवस्था हुन्छ। फेरि यो चाहिँ के देखियो भने जस्टिस अब अलि चाहिँ कुनै कुनै कुराहरूमा चाहिँ हामी चाहिँ कस्तो युज गर्छौँ भने म अहिले नै काठमाडौँमै रहेर पनि ताप्लेजुङमा पनि बहस गरेका छुँ भर्चुअली, प्युठान पनि बहस गरेका छौँ भर्चुअली। भनेपछि विभिन्न जिल्लाहरू छन्, लगभग विभिन्न नभए पनि 25-30 वटा त जिल्ला अदालतहरूमा चाहिँ मैले चाहिँ भर्चुअलहरू बहसको लागि चाहिँ एप्लिकेसन दिने गर्ने चाहिँ गरिरहेको छ। त्यो चाहिँ यो चाहिँ के हो भने तपाईँ हामीले माग गरेपछि सिस्टम त्यस्तै बन्दैन। सिस्टम बन्नको लागि कसैले न कसैले डिमान्ड चाहिँ गर्नुपर्छ। डिमान्ड गरिसकेपछि त्यसपछि ए यस्तो चाहिँ छैन, हामीसँग यसरी मिलेन, मसँग चाहिँ त्यस्तै पहिला रेस्पोन्स आयो, हजुरले चाहिँ यसरी चाहिँ श्रव दृश्यको लागि चाहिँ रिक्वेस्ट त पठाउनु भयो, हामीसँग त टेक्नोलोजी नै छैन, के गर्ने भन्नुभयो। अनि अनौपचारिक रूपमा चाहिँ अनअफिसियल मैले चाहिँ के रिक्वेस्ट गरेँ भने हजुरले हेर्दा चाहिँ त्यसको चाहिँ देख्नु भएन, मैले हेर्दा त सल्युसन त छ, हामीसँगै छ, खालि चाहिँ एउटा कपरेसनको कुरा छ भने के। अनि हरेक मान्य श्रीमानहरूलाई एउटा ल्यापटप सबैको नियुक्ति सँगसँगै ल्यापटप पनि प्रोभाइड गरिन्छ होइन, इन्टरनेट फेसिलिटी, टेलिकम्युनिकेसन, ल्यापटप र गाडी, यो चारवटा त सबैलाई सुविधा दिएकै हुन्छ।
हो।
हजुरहरूले मात्रै एउटा कपरेसन के गरिदिनु पऱ्यो भने हजुरको ल्यापटप त एकछिन चाहिँ मैले भर्चुअली बहस गर्दाको अवस्थामा एकछिन त मैले के बोलेको भने त्यस्तो सेपरेटली चाहिँ स्क्रिन क्यामेरा नभएको ठाउँमा ल्यापटप राखेर जुमबाट गरेर त भइहाल्छ नि त, या अरू तरिकाबाट गर्दा त बहस सुन्न त भइहाल्छ नि। हजुरले त्यति मात्र गर्नुभयो त छँदैछ नि भन्दा त कतिपय ठाउँमा चाहिँ श्रीमानहरूले चाहिँ हो वास्तवमा हो त नि भनेपछि त्यो युज गरियो।
छ नि, हो नि, भएको स्रोत साधन पनि प्रयोग नहुँदो रहेछ।
त्यही भएर पनि हो युज गरियो। युज गरेर चाहिँ अब जसरी अहिले चाहिँ हेरौँ यो जेनजी आन्दोलन पछिको टेक्नोलोजीले त आज चाहिँ हामी कोर्ट फङ्सनमा ल्यायौँ नि त। वेबसाइटै थियो, केसको हिस्ट्री रेकर्ड सबै थियो, त्यसअनुसार चाहिँ ल यो मुद्दाको मलाई फाइल चाहियो भनेर चाहिँ कल भयो, हामीले फाइल दियौँ। नभए त अब लिखित रूपमा भएको भए त कहाँ हो, कुन मुद्दा हो, के हो, केही डाटा छैन, किनभने जलेर खत्तम भयो।
फेरि कहाँ सकिहाल्यो।
टेक्नोलोजीको युज गऱ्यौँ भने त हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले के गर्यौँ, ताप्लेजुङको मुद्दामा हामीले, म चाहिँ काठमाडौँबाट बहस गरेँ, मान्य श्रीमानज्यू ताप्लेजुङ जिल्ला अदालतमा बस्नुभयो, हामीले के नौबस्ताको बाल सुधार गृहमा जसको विरुद्धमा चाहिँ कारबाही भइरहेछ उसलाई चाहिँ जुमबाट जोड्यौँ, एकैचोटि जोड्यौँ।
जोड्यो, ओके। त्यो चाहिँ सुरुवात भइरहेछ होइन अहिले?
त्यो चाहिँ हामीले कुनै कुनै ठाउँमा सुरुवात गरेका छौँ, इनिसिएटिभ चाहिँ लिएर गयो, ताकि चाहिँ के भयो भने जहाँ चाहिँ बाल सुधार गृहबाट सबैलाई ल्याउन सक्ने अवस्था त छैन फिजिकली।
गऱ्यौँ, ओके। जस्तो महिला बालबालिका मन्त्रालयबाट ले चाहिँ ह्यान्डल गरेकोमा त्यो सुविधा अहिले पनि छैन?
अहिले त्यही त भने नि, बाल सुधार गृह नौबस्तामा पनि छैन।
छैन।
तर हामीले के भन्यौँ भने पर्सनली रिक्वेस्ट गऱ्यौँ त्यहाँका प्रशासकज्यूलाई, सरसँग त्यस्तो केही ल्यापटप छ ताकि तपाईँले त्यसलाई जोड दिन सक्नुहुन्छ भनेपछि अब म चाहिँ म्यानेज गर्छु, 5 मिनट दिनुहोस् म म्यानेज गर्छु भनेपछि हो
ओके। त्यसो भए अब जस्तो अझ सर, अब हामीले यसरी हेर्दाखेरि अब हाम्रो फोकस चाहिँ कहाँ हुनु पऱ्यो भने जहाँ जहाँ जुन अवस्थाको बाल सुधार गृहहरू छन् तिनको एउटा सेपरेट रुम भनेको ती बच्चाहरूको सुनवाईको लागि भौतिक रूपमा उनीहरूलाई उपस्थित गराउन नसके भने त्यो प्रत्येक सुधार गृहका प्रत्येक एउटा एउटा रुम चाहिँ त्यो स्पेसल एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने, टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो।
हजुर गर्नुपर्ने टेक्नोलोजी, हजुर टेक्नोलोजी फ्रेन्डली चाहिँ गरिदियो भने कम्तीमा उसको सुनवाईको चाहिँ हुनुपर्छ।
एकदम।
फेरि यो चाहिँ टेक्निकली अहिले भन्दा चाहिँ सजिलो हो, युजमा चाहिँ मैले प्र्याक्टिकली अलिक डिफिकल्टी पनि देखेको छु। किनभने 75वटै 77वटै जिल्लामा कहीँ न कहीँ एउटा त सुनवाई हुन्छ।
हुन्छ।
हामीसँग सुधार गृह कति? 9वटा मात्र। सबैको चाहिँ हियरिङ टाइम कति? 11देखि 3 या 5, त्यही त होला नि। 10 बजे भने भने पनि 11 9 बजे त सुरु हुँदैन जेनरली।
हुन्छ।
अब यही बिचमा सबैको फ्रिक्वेन्टली चाप चाहिँ पर्न सक्छ, यता पनि यता पनि यता पनि यता पनि।
ओके।
टेक्निकली है, टेक्निकली चाहिँ त्यो चाहिँ अप्ठ्यारो। तर चाहिँ के हो भने त्यसलाई चाहिँ पछि म्यानेज गर्न सकिएला। स्टार्टिङमा त
सूचना प्रविधि त यस्तो छ अहिले त सबै ठाउँमा सबै व्यक्तिसँग एक्सेस पुगिसकेको छ।
छैन, अहिले त इन्टरनेट र त्यो नभएको ठाउँै छैन, ठाउँै छैन, व्यक्ति पनि छैन, हात हातमा मोबाइल चलाएको छन्।
ठाउँै छैन, व्यक्ति पनि छैन, छ
जति एज एबिसिडी पढ्न नजाने व्यक्तिले पनि मोबाइल चलाएकै छन्, फेसबुक खोलेकै छन्, टिकटक हेर्नु भएकै छ, पोस्ट गर्नु भएकै छ, होइन?
चलाएकै छ भने त्यो त व्यक्तिको कुरा भयो।
त्यस्तो छ। हजुर
अब सुधार गृह चाहे कुनै संस्थाले चलाओस् अथवा चाहिँ राज्यको अन्तर्गत होस्, एउटा बालबालिकाको लागि एउटा चाहिँ क्यामेरा, एउटा ल्यापटप, एउटा सामान्य एउटा चाहिँ लोकेसन भनौँ न, उसलाई बच्चालाई त्यो सुनवाईको बेला चाहिँ कम्युनिकेट गर्नलाई त त्यो त गर्नै पर्छ।
हजुर त्यो चाहिँ गर्नु पर्यो। र यो चाहिँ फ्रिक्वेन्टली मैले के भयो भने यो चाहिँ कहाँबाट चाहिँ राम्रो कसरी चाहिँ सुचारू हुन्छ भने फेरि मैले भने यो अल्टिमेटली रेस्पोन्सिबिलिटी भन्दा चाहिँ जस्टिस डेलिभरको रेस्पोन्सिबल हुने मान्य न्यायाधीशज्यूबाट हुनुभयो।
हो,
उहाँले चाहिँ यसको लागि चाहिँ इनिसिएट गरिदिनु पर्यो, उहाँले चाहिँ त्यसलाई चाहिँ फेसिलिटेट गरिदिनु पर्यो।
एक्ज्याक्टली।
उहाँले चाहिँ अब कुरा डिसिजन उहाँले गर्नुहोला, तर कम्तीमा चाहिँ के बहस भइरहेछ के छ भन्ने कुराको उपस्थितिको लागि ल तपाईँले चाहिँ यो म्यानेज गर्नुहोस्, यति बजे भइरहेछ भने तपाईँ चाहिँ त्यसको चाहिँ जोड दिनु पर्यो है भनेर गऱ्यो भने अनि सिस्टमको रूपमा चाहिँ यो डेभलप हुन्छ र त्यसरी जान्छ।
अब जस्तो सर हामीले धेरै विषय कुरा गऱ्यौँ, अब अलिकति यो अभियोजनको कुरा गरौँ न।
प्लिज।
जस्तो बालबालिकाहरूलाई जुन आरोप लाग्छ र अभियोजन अनुसन्धानदेखि अभियोग पुर्याउनेसम्म अभियोजनसम्मको पार्टलाई हेर्दाखेरि अनुसन्धान कसरी भइरहेको पाउनुहुन्छ यहाँले? सुरुमा त मुख्य कुरा त अनुसन्धानमै जोडिन्छ। हेर्नुहोस्, अनुसन्धान चाहिँ त्यो बालबालिका हो भन्ने पर्सपेक्टिभबाट गरिन्छ कि अथवा यो चाहिँ एउटा इन जनरल एउटा व्यक्ति हो, यसले एउटा क्राइममा यसलाई चार्ज लागेको छ गरिन्छ, त्यो एउटा पार्ट।
जोडिन्छ, हजुर।
दोस्रो चाहिँ सरकारी वकिलले त्यो अनुसन्धान प्रतिवेदनलाई यो बालबालिका हो है भन्ने एङ्गलबाट अभियोजन तयार गर्छ अथवा इन जनरल गर्छ, त्यो कोर्टसम्म पुग्छ। अब कोर्टमा अहिले हामीले गरे त यी अगाडिको पार्ट सकेपछिको कुरा हो यो, भनेपछि यो पार्ट त मुख्य पार्ट हो हेर्नुहोस् होइन।
कोड हो। हजुर।
जब कुनै बच्चालाई चार्ज लाग्छ अनि अनुसन्धान हुन्छ, अनुसन्धान कसरी गरिन्छ, कहाँ अब त्यसलाई चाहिँ हिरासतमा राख्ने कुरा होला, त्यो त्यहाँभित्रको अवस्था के छ, त्यो ठुलो एडल्टहरूसँग राखिन्छ कि फरक राखिन्छ कि होइन, अब केटाहरू भएपछि ल ठुलैसँग राखिदिने पो हो कि होइन, त्यो एउटा पार्ट र अभियोजनसम्मको अवस्था के पाउनु भएको छ?
हजुर। हो। अब एकदम राम्रो, राम्रो, अति राम्रो। मलाई लागिरहेको थियो कि यो पाटोमा चाहिँ बोल्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो भनेर। यो कस्तो देखियो भने म यसलाई 2000 बालबालिका सम्बन्धी ऐन 2075 जुन 75 साल आश्विन 2 गतेबाट लागू भएको रहेछ, त्यसको लागू हुने अघिल्लो दिन र ओभरनाइट लागू भएको राति पछिको भोलिपल्टको दिन दुईटाबाट राखेर म कुरा गर्छु। जेनरली बालबालिकालाई अनुसन्धानको लागि प्रहरी हिरासतमा राख्न मिल्दैन, होइन? प्रहरी हिरासतमा राख्न मिल्दैन। त्यो प्रहरीलाई राख्ने भनेको चाहिँ के अरे बालबालिकालाई राख्ने भनेको चाहिँ बाल सुधार गृहमा हो या सेपरेटली राख्नुपर्ने भनेको हिजोको बालबालिका सम्बन्धी ऐन 2048 को 50 को 1 र 2 को प्रोभिजन, होइन? बालबालिकालाई नेल हतकडी पनि लाउन मिल्दैन, त्यो पनि गर्न हुँदैन। हालाकि नेल हतकडी लगायो भने अहिले आफै पनि पनिस, बालबालिका सम्बन्धी ऐन 2076 75 अन्तर्गत त्यो आफै पनिसेबल अफेन्सको रूपमा रहेको छ। हिजोको व्यवस्थालाई हेर्नु हो भने अब 48को उमेरलाई हेर्दाको अवस्थामा, बालबालिका सम्बन्धी ऐनलाई हेर्दाको अवस्थामा के थियो भने पहिला त पहिला एरेस्टकै कुरा गर्दछौँ, एरेस्ट राख्ने होल्डकै कुरा गर्दछौँ भने सबैलाई कहाँ राखिन्थ्यो? बाल सुधार गृहमा राखिन्थ्यो। इभेन इन्भेस्टिगेसनको लागि पनि बाल सुधार गृहमा राखेर मुद्दाको अनुसन्धान गरिन्थ्यो, प्रहरी हिरासतमा राखिएको थिएन। प्रहरी हिरासतमा कहीँ पनि बालबालिकालाई राख्ने सेपरेटली निगरानी कक्षको कन्सेप्टबाट कुनै इन्फ्रास्ट्रक्चर बनेकै छैन कहीँ पनि।
77 जिल्लामा
अहिलेसम्मको आजको डेटमा पनि बालबालिकालाई प्रहरीको लागि चाहिँ प्रहरी जहाँ नयाँ बनिरहेका छन् हिरासत कक्षको लागि चाहिँ राखिन्छ, तर निगरानी कक्ष र हिरासत कक्षको बिचको भिन्नता, मौलिक भिन्नता चाहिँ बुझ्नु पर्यो। निगरानी कक्ष र त्यो हिरासत कक्षको यहाँ चाहिँ के भइदियो भने मैले त्यही भने हिजोको रातिसम्म ऐन, यो बालबालिका सम्बन्धी ऐन 2075 लागू नभएको 75 साल असोज 1 गतेसम्म कुनै इन्फ्रास्ट्रक्चर बनेको छैन जहाँ चाहिँ सेपरेटली प्रहरीमा चाहिँ हिरासत कक्षमा चाहिँ निगरानी कक्षको लागि चाहिँ व्यवस्था होस्।
होइन।
ऐन लागू भइसकेपछि त्यहाँ चाहिँ एउटा के प्रोभिजन ल्यायो भने प्रोग्रेसिभ चाहिँ कुरा ल्याइयो। प्रोग्रेसिभ के हो भने यदि बालबालिकालाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिने अवस्था भयो भने निगरानी कक्षमा राख्न सक्नेछ भनेपछि यो सबैको प्रकृतिको मुद्दा लागि होइन, अति नै राख्नुपर्ने अवस्था देखिएको अवस्थामा चाहिँ त्यस्तो राख्ने भयो भने अब प्र्याक्टिसमा के भइदियो, हिजोसम्म त्यो बाल सुधार गृहमा चाहिँ राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने बालबालिकालाई अब चाहिँ लले दिए भने चाहिँ निगरानी कक्ष भनेर त्यही हिरासत कक्ष जुन छ त्यहाँ चाहिँ अब नेम प्लेट एउटा प्रिन्ट गरेर कागजमा, सेतो कागजमा प्रिन्ट गरेर हिरासत निगरानी कक्ष भनेर चाहिँ टाँसिन्छ, त्यहीँ राखिन्छ।
निगरानी कक्षा।
तपाईँ अब रेगुलरली अरू व्यक्ति उमेर पुगेका व्यक्तिहरू आयो भने प्र्याक्टिकली म कुरा गर्दैछु, जे प्र्याक्टिसमा देखिएको छ सबै त्यसै सँगसँगै राखेका छन्। फर्चुनेटली एउटा के हो भने म र बसन्तजी, बसन्त गौतम बाँकेका, एकचोटि म यस्तै बाल सुधार गृह नेपालगञ्ज घुम्न गएँ अनि उहाँले अझै सर कोहलपुर जाउन, कोहलपुरको हिरासत कक्ष पनि एकचोटि हामी जानुपर्नेछ भनेर गयौँ। त्यतिखेर 4जना बच्चाहरूलाई समातेर त्यहाँ राखेको थियो। जाँदाको अवस्थामा सुरुमै जाने बित्तिकै अब डिएसपी साहब घाम तापेर बसिराख्नु भएको थियो, हामी पनि त्यहीँ बस्यौँ। उहाँले ल के छ बसन्तजी र हामी देखेपछि उहाँले त बुझिहाल्नुभयो यो बालबालिकाको विषयको लागि चाहिँ आएका छन् भेट्नलाई भनेर। अनि उहाँले चाहिँ चिया सर चिया खाउँ न, चिया खाऊँ यसो गरौँ भनेर चाहिँ 5-7 मिनट हामीलाई अल्झाउनु भयो। अल्झ्यौँ हामी, चिया सिया खायौँ। त्यसपछि सर यसो भेटौँ भनेर ल जानुहोस् जानुहोस् भनेर गयौँ। त्यत्तिकैमा हामी गएर हेर्दाको अवस्थामा चाहिँ के थियो भने भर्खर भर्खर तातो पेपर जस्तो अहिले तुरुन्तै देखिएको प्रिन्ट गरेको चाहिँ निगरानी कक्ष भनेर चाहिँ प्रिन्ट गरेर राखिसकेको छ।
नाम
त्यो सेलबाट चाहिँ मान्छेहरूलाई अरू सारिसकेका छन्। एउटा सेलमा कोचाकोच मान्छे, एउटामा चाहिँ बच्चालाई त्यो जो बच्चा चाहिँ मात्र रहेको थियो। हामीले सेपरेटली उसँग कुरा पनि गऱ्यौँ, अरू पनि राखेको थियो, मान्छे बोल्दैन किनभने त्यहाँ चाहिँ जे जे पढाउनु पर्ने थियो, जे गर्नुपर्ने थियो भइसकेको थियो।
ओके। पहिले पहिले
भनेपछि अब यो कुरा एउटा भयो। अब बालबालिका जुभेनाइल जस्टिसभित्रमा चाहिँ कुरा के छ भने बालबालिकाको मुद्दाको अनुसन्धान पनि सेपरेटली युनिट हुनु पर्यो, वेल ट्रेन्ड युनिट पऱ्यो। प्रोसिक्युसनको लागि पनि चाहिँ अभियोजन गर्दा पनि वेल ट्रेन्ड हुनु पर्यो। यहाँ चाहिँ के गरिन्छ भने बालबालिकालाई अब ठ्याक्क क्रिमिनल जस्टिसकै पार्टमा हिरासत कक्षमा राख्ने। कतिपय ठाउँमा त यो पनि देखियो कि बालबालिकालाई अब हामीले अहिले गोप्य नाम दियौँ भने या यो उमेर पुगेको, यो चाहिँ अझ चाहिँ 17-18 वर्षहरूको हकमा चाहिँ अलिक बढी यसमा प्रयोग देखिएका छन्। 17 वर्षको व्यक्ति छ भने अब यो 17 वर्ष राख्न बित्तिकै मैले चाहिँ त्योसँग अब को एक्युज छ भने उमेर पुगेका व्यक्तिको लागि सेपरेटली फाइल खडा गर्नु पर्यो, बालबालिकाको लागि सेपरेटली फाइल खडा गर्नु पर्यो। यो झन्झट किन लगिराख्ने? प्रमाण छँदैछ, किनभने राज्यले थुनेको छ नि त, राज्यसँग नागरिकता पनि होला, राज्यसँग जन्मदर्ता पनि होला, उसका सबै सर्टिफिकेट राज्यसँग छ नि त, प्राप्त 1 मिनटमा गर्न सकिन्छ। आज त आइटीले त सबैलाई एक ठाउँमा राखिसकेको छ।
लाग्छ।
तथापि के गरिन्छ भने उसका रेकर्ड, पर्सनल रेकर्ड पनि हाइड गरिन्छ, त्यहाँ मिसिलमा राखिँदैन र चाहिँ प्रहरीले त्यसलाई 19 वर्ष भनेर चाहिँ देखाउँछ, ताकि मैले यो झन्झट सेपरेट गर्नुपर्ने झन्झट किन लागेन।
ओके। देखाउँछ।
अभियोग पनि त्यही गर्छ, अभियोग अनुसार उसको अब गोप्य नाम राख्नु पर्ने नलगेर उमेर पुगेर गर्नेछ। अब त्यो व्यक्तिले बयान गर्दाको अवस्थामा अदालतमा गएपछि म त नाबालक हो, मेरो यो बर्थ सर्टिफिकेट यहाँ छ, प्रहरीमा पनि मैले यो बर्थ सर्टिफिकेट पेस गरेका थिएँ, उसले लिइदिएन भनेपछि अब त्यसपछि टेक्निकली इस्यु के हुन्छ भने अब पहिलाबाट सबै त डिस्क्लोज भएर आयो, अदालतलाई टाउको दुखाइ कहाँ हुन्छ भने अब चाहिँ बन्द, उसका चाहिँ गोप्य नाम राख्नुपर्ने, सबै क्यामेरा हिटिङका कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ लिएर जानुपर्ने, प्रोसिडिङबाट चाहिँ अगाडि जानुपर्ने हुन्छन्। अब मैले यहीँ भने इन्भेस्टिगेसनको पाटोमा त प्रहरीले गरिदिनु पर्ने हो नि त्यो सुरुवात अवस्थाबाट, मुद्दा अदालतमा जानु त पछिको विषय हो। त्यो मुद्दामा बालबालिकालाई थुनैमै राख्न नपर्ने प्रकृतिको पनि हुन सक्थ्यो नि त अनुसन्धानको लागि। कतिपय बन्दी प्रत्यक्षीकरण हामीले त यस्ता पनि लिएर गएका छौँ जसमा त्यो एक दिन पनि त्यो व्यक्ति थुनैमा हुन्थेन। जस्तो कि बालबालिका सम्बन्धी ऐनको दफा 36 को 7 ले के भन्छ भने 16 वर्ष उमेर पुरा नगरेको, भनौँ न 16 वर्षभन्दा बिलो पहिलो पटकको व्यक्ति हो भनेपछि यो चाहिँ अफेन्समा परेको फर्स्ट टाइम हो र उसले चाहिँ ग्रेभ र हिनियस भनेको फौजदारी जघन्य र गम्भीर प्रकृतिको कसुर गरेको छैन भने त्यस्तो व्यक्तिलाई चाहिँ कैदको सजाय ठहरे पनि कार्यान्वयन गर्न मिल्दैन भन्छ।
बिलो भने
भनेपछि 16 वर्षभन्दा अब सामान्य चोरीका मुद्दामा त मान्छेलाई कैद कार्यान्वयन गर्न मिल्यो त पहिलो पटक छ, ऐनले त मिलेन। जसमा 3 वर्षभन्दा कैद कम कैद हुन्छ सामान्य त त्यही भयो, जघन्य र गम्भीर त अब त्यसमा कति मुद्दाहरू यस्ता पनि भेट्यौँ त्यो अनुसन्धान पनि लागि राखेका छन्, मुद्दा अनुसन्धानको त राख्यो राख्यो, जिल्ला अदालतले मुद्दा पूर्वपक्षको लागि पनि बाल सुधार गृहमा चाहिँ राखेर पठाए, हामीले बन्दी फाइल गऱ्यौँ।
अब जस्तो यहाँले भन्नुभयो नि एउटा बडो इन्ट्रेस्टिङ कुरा आयो, जस्तो बच्चा 17 वर्षको छ, प्रहरीले अनुसन्धान गर्दैछ, उसको चाहिँ नि फ्याक्ट लुकायो, फ्याक्ट लुकाएर चाहिँ उसले 19 वर्ष बनायो, गोप्य नाम पनि राखेन, फलानु भन्ने फलानु भनेर उसलाई चाहिँ एउटा चाहिँ चार्ज गर्यो।
त्यसो
अब यहाँनिर त कोर्ट डे वानदेखि नै जोडिया हुन्छ नि, कोर्ट त तपाईँको होइन डे वानदेखि जोडिया हुन्छ, किनकि अनुमति दिनु पऱ्यो उसले, म्याद थप गर्न त लान्छ।
हो फर्स्ट डेबाटै छ
त्यसपछि अब कोर्टको भूमिका के हुँदो रहेछ यसमा? जस्तो म्याद थप गर्दाखेरि पनि तिम्रो उमेर कति थियो, तिमी कुन एजको छौ,
एकदम डेफिनेटली। यही भएर चाहिँ एकदम अनि यही भएर त मैले भने गरेका छौँ म्याद थपको सुनवाई र अरू अरूमा तपाईँ पनि जानुहोला क्रिमिनल केसहरूमा कति चाहिँ सिरियसली लिइन्छ त।
यहाँनिर कोर्टको पनि त ल्याक देखियो नि त होइन?
मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र कोही व्यक्तिलाई चाहिँ 24 घन्टाभन्दा बढी थुनामा राख्नु पर्यो भने अदालत मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर राख्नुपर्ने, मुद्दा हेर्ने अधिकारीले पनि म्याद थपको आदेश दिँदाको अवस्थामा त्यसलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने अवस्था विद्यमानता छ कि छैन भन्ने कुरा विचार गर्नुपर्ने र त्यसको केही सर्ट कन्डिसनहरू छ नि त, त्यसको आधारमा चाहिँ म्याद थप गर्नु पाउनु पर्ने जस्तो छ। तर हाम्रो प्र्याक्टिस के छ, तपाईँले म्याद थप नगरेका इन्सिडेन्ट कति पाउनुहुन्छ पर्सेन्टेजमा हेऱ्यो भने सायद त्यो चाहिँ बिलो 1 नै हुन्छ होला, 0.12 यस्तै यस्तै जान्छ होला। अब बादमा केही त्यस्ता व्यक्तिहरू छन् जसले म्याद थपको अपर्च्युनिटी पाउँदैन, नभए म्याद थप चाहिँ अदालतबाट भएकै हुन्छन्।
गरेको
ग्रस भाइलेसन त्यहीँबाट सुरुवात हुन्छ है, त्यहीँबाट सुरुवात हुन्छ। त्यो भइसकेपछि त्यही ट्रेडिसनल के भइदियो भने हामीले इजलास बाल अदालत त गठन गरेनौँ, हामी कहाँबाट लग्यौँ भने बाल इजलासबाट लिएर गयौँ। त्यही प्र्याक्टिस फलो गर्दै गर्दै आएपछि बालबालिकाको मुद्दा आयो भने पनि के भयो भने ठ्याक्क ल म्याद थप छ, कति दिन 10 दिन मागेको छ, अलिक कन्सिडर गरेर 7 दिन हो भन्यो भने त्यही त होइन, त्यही त त्यो त्यसमा चाहिँ के गर्नु, मागे त मागेकै दियो, अलि चाहिँ के गरिदिन्छ भने तिमीले 10 मागेको छ भने मागेकै किन दिन, घटाइदिन्छु 7 दिन्छौ नि त, 7 दिएर चाहिँ पठाइदिने होइन, त्यो चाहिँ चलन भयो।
त्यो त मागेकै चिज दिन्छ नि। 7 दिन।
अब यहीँ चाहिँ के भयो भने नेग्लिजेन्स भयो कि, किनभने हामी त्यहाँ सायद बाल अदालतको सेपरेटली कर्मचारी, बाल अदालतबाट ट्रेन्ड भएका या चाहिँ वेल ओरिएन्टेड चाहिँ क्लर्कहरू ह्यान्डलिङ गर्ने व्यक्तिहरू भइदिएको भए यो बालबालिकाको मुद्दा छ है, यसको उमेरको विषय होला, यो चाहिँ हेरिदिनु पर्ने भयो, यहाँ चाहिँ तपाईँले यो ल्याइदिनु भएको छैन, यो डकुमेन्टहरू गोप्य राख्नुपर्ने हुन्थ्यो होला, यो चाहिँ ल्याउनु भएको छैन भन्ने तरिकाले सुरु स्टेपमै प्रहरीलाई चाहिँ गरिदिएको भए होइन, अझ त अदालतमा जानुभन्दा पनि यो
त्यो कुनै एउटा मुद्दामा न्यायाधीशले इनिसिएसन मात्रै लिएको भए अर्को मुद्दामा प्रहरीले त्यो गल्ती दोहोऱ्याउँदैन
एकदम होइन सुधार गरिहाल्छ। अझ न्यायाधीशको रोल त सेकेन्डमा हो, म त सबैभन्दा फर्स्ट भन्छु पब्लिक प्रोसिक्युटरको, किनभने म्याद थप त आजभोलि त सरकारी वकिल मार्फत जाने हो नि त, प्रहरीले सरकारी वकिललाई रिक्वेस्ट गर्छ, सरकारी वकिलको ड्युटी यहाँ पर्छ कि यो चाहिँ व्यक्ति हेरेर जानुपर्ने।
हो नि। हो, सरकारी जाने हो, जाने हो।
अब चाहिँ व्यवहारमा के भइदियो भने प्रहरी साहबले ल्याइदिनु भएको छ, अब हामीले चाहिँ यसो फरवर्ड गरिदिने, त्यही भने नि त, श्राद्ध गर्नु छ बिरालो बाँध्नु पर्ने छ भने बिरालो बाँधेर राख्ने, कहीँबाट खोजेर ल्याउने भनेपछि षड्यन्त्र चाहिँ भएर गए, तर चाहिँ जुन यसको प्रिन्सिपल र नर्म्स हो त्यसअनुसार चाहिँ भएन।
फरवर्ड गर्ने षड्यन्त्र भयो सरकारी वकिल।
विशाल खड्काको एउटा मुद्दा छ, सायद मलाई विशाल हो, 3 जनाको व्यक्तिको थियो, हामीले बन्दी लिएर गएका थियौँ, रूपन्देही बाल सुधार गृहमा आएको थिएँ। त्यो मुद्दामा मुद्दा अभियोजन गर्ने, अनुसन्धान गर्ने अनुसन्धानकर्ता, अभियोजन गर्ने सरकारी वकिल, मुद्दा दर्ता गर्ने श्रेष्ठदार, मुद्दा फैसला गर्ने जिल्ला न्यायाधीश, सबैलाई चाहिँ सर्वोच्च अदालतले बन्दी प्रशासनबाट ईश्वर खतिवडा श्रीमानको इजलासबाट कारवाही गर्नु भनेर, विभागीय कारवाही गर्नु भनेर चाहिँ आदेश भएको छ।
न्यायालय।
त्यो मैले नै बन्दी प्रतिवेदन लिएर गएको थिएँ।
उम्,
त्यसमा चाहिँ ग्रस भायोलेसन, यही व्यक्तिको चाहिँ नाम लिएर गएर त्यो चाहिँ प्रहरीले पनि त्यो त अझ नाबालक व्यक्ति देखिरहेको होइन, त्यो त फ्याक्ट लुका भने नाबालकै देखिएका व्यक्ति छन्, नाबालक देखिरहेका छन्, 17 वर्ष 18 वर्ष भनेर उल्लेख गरेका छन्।
उम्। त्यो फ्याक्ट लुकाएर है।
त्यस्तो व्यक्तिहरूको पनि वास्तविक नामबाट लगिदिएको छन्। जुभेनाइल जस्टिसका जुन फलो गर्नुपर्ने प्रिन्सिपल फलो गरेका छैनन्।
उम्,
प्रहरीले हेरेन, अनुसन्धान अधिकारीले, सरकारी वकिलले तिमीले किन हेरेनौ, सरकारी वकिलले हेरेन, अभियोजन दर्ता गर्ने बेलामा श्रेष्ठदार तिमीले किन हेरेनौ, वा श्रेष्ठदार त भयो भयो पछि चाहिँ अब मान्य न्यायाधीशज्यूले चाहिँ फैसला गर्ने बेलामा या हियरिङ गर्नेमा तपाईँले हेर्नुपर्ने थिएन, यस्तो चाहिँ नेग्लिजेन्स गरेर गर्ने भन्ने कुरा उठिसकेपछि ईश्वर खतिवडा श्रीमानको इजलासबाट सबैलाई विभागीय कारवाही गर्नु है भनेर चाहिँ त्यही बन्दी प्रशासन जारी पनि भयो, त्यसै फैसलाबाट बोल्यो।
उम्, उम्, हो न्याय। अँ, उम्।
त्यो एउटा उदाहरण हो। एउटै उदाहरणले चाहिँ हाम्रो स्थितिलाई चाहिँ रिफ्लेक्ट गर्छ, कुन स्थितिबाट चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ भन्ने कुराहरू हो।
अब जस्तो सर हामीले अब कुराकानीको एकदम अन्त्यमा छौँ। अब खास गरी 17 मैले एउटा चाहिँ एउटा स्टोरी राखेँ। 17 वर्षको एउटा बच्चालाई चार्ज लाग्यो, उसलाई सुधार गृहमा पठाउने आदेश भयो।
हजुर,
मानौ त्यो 17 वर्ष 8 महिनाको थियो। हाम्रो चाहिँ अब यो कोर्ट त्यो प्रोसेसको कुरामा अब विभिन्न प्रोसेस पुरा गर्दै जाँदाखेरि ऊ 18 वर्ष पुग्यो, क्रस गर्यो।
पुग्यो, क्रस गरिसक्यो,
एउटा मुद्दा फाइनल हुन त 1 वर्ष कम्तीमा लाग्छ।
लाग्छ,
भनेपछि अब मानौँ ऊ अब 3 महिनामै चाहिँ 18 पुग्यो, अब के हुन्छ, अब के छ, त्यसलाई कसरी हेरिरहेको छ, के पाउनु भएको छ यस्तो मुद्दाहरू?
पुग्यो। यो चाहिँ अहिले पनि जुभेनाइल जस्टिसकै नर्म्स एप्लाई हुन्छ, अहिले त्यही पोलिसी लागू हुन्छ। यसलाई अझ तपाईँले 17 वर्ष 3 महिना कुरा के अरे भन्नुभयो, म त तपाईँलाई के भन्छु भने 17 वर्ष 11 महिना 29औँ दिनमा कुरा कसैले केही इन्सिडेन्ट गर्यो भनेको अब बालबालिका सम्बन्धी उमेर नपुरा गरेसम्म, 18 कम्प्लिट बिलो भन्यो नि त, नभएसम्म त्यो बालबालिकाले नै मानिन्छ।
8 महिना। गऱ्यो। त्यो त
मैले कुन समयमा कसुर गरेँ म त्यस बापतको सजाय भोग्छु। आज म के स्टेटस छु त्यो स्टेटसले मैले सजाय भोग्ने होइन कि मैले जुन डेमा चाहिँ त्यो कसुर गर्न गएँ त्यो स्टेटसको कारणले मैले सजाय भोग्ने भएको कारणले गर्दा।
मैले यसमा के जोड्नु खोजेको भने त्यो जस्तो 18 वर्ष पुगिसकेको जुन अभियोग लागेको व्यक्ति छ, त्यो व्यक्तिलाई अब चाहिँ नि 18 वर्ष पुगेपछि त्यो बालक सुधार गृहमै राखिन्छ अथवा सिफ्ट गर्ने?
हजुर, त्यही त मैले त्यही भनेको खोजेको, त्यसैलाई भन्दै थिएँ मैले, त्यो स्टेटसको कारणले चाहिँ म जानु पर्ने हो। भएपछि मैले कसुर गर्दाको अहिले चाहिँ तपाईँले हेर्नु हो भने बालबालिका सम्बन्धी ऐनको दफा 36 को मै लेखेको छ, 36 को 1 मा कसुर गर्दाको बखत निजको उमेर 10 वर्षभन्दा कम भए कुनै सजाय छैन, 10 वर्षभन्दा माथि 11 वर्षभन्दा भन्दा पछि त्यो कसुर गर्दाको दिनको र त्यो समयमा उसको उमेर कति थियो त्यो इम्पोर्टेन्ट हुन्छ र त्यो बापतको प्रोसिडिङ अगाडि बढ्यो।
हुने छैन।
त्यसले गर्दा कोही व्यक्ति चाहिँ 17 18 नै भए पनि अझ चाहिँ बालबालिका सम्बन्धी ऐनको दफा 32 या 33 मा हेऱ्यौँ भने त्यो मुद्दा चल्दै जाँदाको अवस्थामा उसको उमेर पुगे पनि बाल अदालतबाटै कारबाही र किनारा गरिन्छ भनेर लिएर गएको के हो भने 18 अब आज भएकोले त्यसलाई चाहिँ अब स्याम जुलाई जस्टिसबाट सेपरेट गर्नुपर्छ भन्ने छैन। तपाईँ बालबालिका सम्बन्धी ऐनकै दफा 43 को 4 तिर हेर्नुभयो भने त्यहाँ चाहिँ अझ पनि बाल सुधार गृहमै रहेका बालबालिकाको उमेर चाहिँ 18 नाघेको भए पनि त्यसको शिक्षा, त्यहाँ बसिरहेको त्यो चालचलनको व्यवहारकोहरू कुराहरू हेरेर चाहिँ ती सेपरेटली नै बाल सुधार गृहमै, तर चाहिँ अरू बालबालिकाभन्दा चाहिँ सेपरेटली नै त्यहीँ राख्नुपर्दछ, सेपरेट गरेर राख्नुपर्छ भन्ने प्रोभिजन आयो।
सेपरेट राख्ने, त्यहाँभित्र पनि सेपरेट राख्ने।
त्यो चाहिँ के हो भने एउटै कुरा, जो अलिक क्रिमिनल बिहेभियरहरू भएका व्यक्तिहरू एडल्ट हुन्छन् त्यो भनेको कारागारमा हो। एउटा चाहिँ बालबालिका भनेको चाहिँ अहिले जो बाल सुधार गृहमा रहेका छन् त्यो चाहिँ त्यसको रेकर्ड भविष्यमा बसिँदैन, केही पनि गर्दैन। त्यो व्यक्तिलाई चाहिँ कारागारमा ट्रान्सफर गर्न बित्तिकै त ऊ त त्यहाँ चाहिँ हेबिचुअल क्रिमिनल्सहरूसँगको चाहिँ उसको लिङ्केज हुन्छ, त्यहीँ चाहिँ केही टाइम स्पेन्ड गर्यो भने त्यहाँबाट उसलाई कुरा सिक्ने होला। र फेरि यो यङ जेनेरेसन सिक्ने चाहिँ धेरै हुन्छन्, किनभने त्यही भएर त स्कुल जति पनि स्कुलिङ एज यही बेलामा हो नि त। पछि 50 वर्षको व्यक्तिलाई चाहिँ प्रौढ शिक्षा दिए पनि त्यति फल छैन जति कि बालबालिकालाई चाहिँ हामी पढाएर चाहिँ शिक्षा दिने गर्छौँ। हो, यो सिक्ने उमेर भएको कारणले गर्दा त्यहाँ अर्को ठाउँमा राख्दा चाहिँ उसले सिक्छ, त्यो भएर त्यहाँ राख्नु हुँदैन, सेपरेटली राख्नुपर्ने भएकोले त्यो उमेर पुगेको व्यक्ति भए पनि बाल सुधार गृहमा राख्नुपर्छ। पहिला चाहिँ के देखिन्थ्यो भने अभ्यासै के थियो भने 18 गर्न बित्तिकै बाल सुधार गृहबाट चाहिँ पत्र काटेर कारागार पठाइन्थ्यो।
भएकै हो। मैले नै बन्दी प्रश्न फाइल गरेको छु 10 जना बालबालिकाहरूको लागि, जसलाई चाहिँ बाल सुधार गृह जयन्दुमै राखेका थिए। त्यसपछि चाहिँ कोही दाङ कारागार पुगेका छन्, कोही महेन्द्रनगर कञ्चन कारागार पुगेका छन्, त्यसको हकमा चाहिँ बन्दी प्रदर्शन पुगेर पठाइदिने, कारागार विभागले पठाइदिने।
18 वर्ष पुग्यो भनेर पठाइदियो। उनीहरूले त्यो घटना घटाउँदाको अवस्थामा बालबालिका छन्, तर उनीहरूले एज क्यालकुलेसन गरेर पठाइदियो।
अब चाहिँ अब बाल सुधार गृहमा बसे, बाल सुधार गृहमा बसेर कारबाही गर्दै जाँदाको अवस्थामा कोही 19 पुगे, कोही 20 पुगे, अब पुगेपछि कारागार ट्रान्सफर गर्ने मिल्दैन गर्यो।
भनेपछि कानुन विपरीत गरे उनीहरूले।
अनि बन्दी प्रदर्शन लिएर गइसकेपछि आनन्द मोहन श्रीमान, डाक्टर आनन्द मोहन श्रीमान र सायद मलाई लाग्छ मनोज श्रीमान हो कि आनन्द मोहन श्रीमान हो त त्यो कन्फर्म छु, उहाँकै इजलासबाट त्यो गर्न मिल्दैन। लले नै तपाईँको चाहिँ सेपरेटली राख्नु भएपछि तपाईँ कारागारमा त राख्नै मिल्दै मिल्दैन, त्यसको लागि यो गर्नुहोस् भनेर चाहिँ त्यो आदेश परमादेशै जारी भएको छ। त्यसले गर्दा यसलाई चाहिँ सेपरेटली हेरेर भन्नु पर्दैन।
हुन्छ हुन्छ। अब आज हामीले धेरै विषयमा, खास गरी बाल न्यायको विषयमा, यसको अवस्था, बाल सुधार गृहको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। एकदम धेरै इन्ट्रेस्टिङ कुराकानी भयो, धेरै इन्फर्मेटिभ कुराकानी पनि भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद होली सर यो अवसरको लागि। र सरले भन्दा त धेरै विषय भन्नुभयो, मलाई लाग्छ म यसको केही अंश 2% मात्र कुरा चाहिँ गर्न यहाँ चाहिँ सकेको छु जस्तो लागेको छ।
ठिक छ,
धेरै कुरा यसमा अहिले गर्नुपर्नेछ र बुझ्नुपर्नेछ, किनभने अब नामै बाल न्याय अहिले नेपालको परिप्रेक्ष्यमा यो बालक अवस्थामै रहेको छ। अहिले चाहिँ बाल न्याय चाहिँ सुध्रिसकेको छैन। यसमा चाहिँ धेरै हामीले यस्तै कार्यक्रमहरू मार्फत भएका कुराहरूलाई चाहिँ राखेर चाहिँ सुधार उन्मुखमा चाहिँ सबैले सहयोग गर्नुपर्दछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यसमा चाहिँ यो जुन कुरा राख्ने मौका अवसर दिनुभयो त्यसको लागि फेरि तपाईँहरूप्रति धन्यवाद छ।
हुन्छ। आज हामीले न्याय खबर डट कमको प्रस्तुति न्याय पोडकास्टमा कुराकानी गऱ्यौँ, बाल न्यायको विषयमा कुराकानी गऱ्यौँ र यस विषयमा कुराकानी गर्नुको लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष एवं बाल अधिकार कर्मी, खास गरी बाल न्यायको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका अधिवक्ता अजय शङ्कर झा रूपेश सँग आज कुराकानी गऱ्यौँ। र अर्को एपिसोडमा हामी नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रा विभिन्न सोसल मिडियाहरूलाई पनि यहाँहरूले फलो गर्नुहोला भन्दै अर्को साता भेट्ने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।